अनलाइन टिभीको फेसबुक लाइभ पेजमा आज विशेष बहस गर्नको लागि म गौतम सागर राई उपस्थित भइसकेको छु। यति बेला अमेरिकामा एनआरएनए को चुनावले माहौल तातिएको छ। विभिन्न स्टेटमा, विभिन्न च्याप्टरमा प्रत्येक उम्मेदवारीहरूले आफ्नो घोषणा पत्रसहित आफ्नो उम्मेदवारीलाई प्रस्तुत गरिरहनु भएको छ। यसै सन्दर्भमा आज हामीले बहस गर्दैछौँ। अमेरिकाको कोलोराडो राज्यमा पनि दुईजना अध्यक्षका प्रत्याशीहरू आजको यो बसाइमा मेरो विशेष अतिथिहरू हुनुहुन्छ, उहाँहरूसँगको विशेष कुराकानी म जोड्दैछु। यति बेला मेरो साथमा हुनुहुन्छ एनआरएनए कोलोराडो च्याप्टरका अध्यक्षका प्रत्याशीहरू कुमार जङ कार्की र आरसी पन्त। यति बेला दुईजनालाई नै स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो पेजमा।
नमस्कार गौतमजी, गौतम सागरजी।
ल धन्यवाद गौतमजी र यो तपाईँको हाम्रो आवाज टिमलाई।
हजुर, यति बेला माहौल तातिएको छ। अब भने आज हामी यति बेला चाहिँ विशेष कार्यक्रमको विषयवस्तुतिर नै प्रवेश गर्छौँ र मैले सुरुमा प्रश्न गर्दैछु अध्यक्षका अर्को प्रत्याशी आरसी पन्त सरलाई। आरसी सर, यति बेला अमेरिकामा अलिक मौसम पनि तातो तातो होइन हुँदैछ, चुनावी माहौलले पनि अलिक तातो तातो हाम्रो चाहिँ एउटा नेपाली समुदायलाई भित्र पनि बनाउँदैछ। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ? तातो गर्मी मौसम अनुसार नै फिल गरिरहनु भएको छ कि अलिकति त्योभन्दा बढी तात्यो कि कस्तो फिल गरिरहनु भएको छ?
धन्यवाद गौतमजी। यो प्रश्न चाहिँ अब ठ्याक्कै तपाईँले ठ्याक्कै टाइममा कस्तो टाइममा भनौँ नि, स्प्रिङदेखि हामी समरतिर जाने बेलामा भन्नुभएको छ होइन। स्प्रिङबाट समरमा जाने बेलामा मौसम चाहिँ पहिला चिसो चिसो, अब चाहिँ तातो तातोतिर गएको बेलामा चुनावमा पनि यहाँ कोलोराडोमा मात्रै नभएर अमेरिकाभरि नै काइन्ड अफ बढिरहेछ। तपाईँको उम्मेदवारीहरू 400जनाभन्दा बढीको उम्मेदवारी छ भन्ने सुने हो। त्यसमा चाहिँ हाम्रो यो संस्थामा लाग्ने साथीहरूको इन्ट्रेस्ट त्यति धेरै बढेको छ भन्ने बुझिन्छ। इभन च्याप्टरमा पनि अहिले हाम्रो अहिलेको हालको अध्यक्ष हाम्रो कुमारजी र म अहिले हाल उपाध्यक्ष आरसी पन्त, हामी एउटै टिममा भएर पनि ल हामी छिटो छिटै काम गरौँ त भनेर दुईतिर लागेको अवस्थामा हाम्रो साथीहरू एउटा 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 समूहमा 13जना लाग्दा पनि 26जना साथीहरूले चाहिँ लागेर एउटै एउटै संस्थामा लागेर काम गर्छु भनेर आउनुभएको छ। अनि मेम्बरसिप हेऱ्यो भने पनि तपाईँको पहिलो 2-3 2-6 वर्ष भयो यहाँ सुरु भएको, पहिलो वर्ष 150को हाराहारीमा, दोस्रो वर्ष 300को हाराहारीमा, त्यसपछि अहिले 651जनाको हाराहारीमा मेम्बरहरू बन्नुभएको छ, भोटिङ मेम्बरहरू भन्छौँ मैले चाहिँ त्यो भन्न चाहन्छु। त्यसरी बढ्दाखेरि चाहिँ यो गर्मागर्मी राम्रै भनौँ न, अहिले हामी जस्तै समरमा लागिरहेको छौँ कोलोराडोमा, त्यही गर्मागर्मी जस्तै यो चुनावी गर्मागर्मी पनि फ्रुटफुल हुन्छ भन्ने सोचेको छु मैले।
यसरी बुझौँ, यति बेला अलिकति मौसमसँगै चुनावी माहौलले समय तातिएको छ।
मलाई सोध्नुभएको पनि हो, एक्ज्याक्टली त्यो समय मौसम अनुसार ठ्याक्कै यो चुनाव पनि तातिरहेको छ, अन्तिम हप्तामा छौँ हामी।
अब हजुर, जस्तै यति बेला कोलोराडोमा पनि एउटा हाम्रो नेपाली समुदायहरूको अब अलिक बिस्तारै हाम्रो जनघनत्व बढिरहेको छ होइन, तर पनि अरूको स्टेटको तुलनामा अलिकति हाम्रो जनसङ्ख्याको हिसाबले हरेक हिसाबले हामी अलिक कमै छौँ। यहाँ चाहिँ मिलेर जाने अवस्था नभएर हो कि किन, र तपाईँको उम्मेदवारी किन, र तपाईँले यसपल्ट चुनावी माहौलमै जानुपर्छ र म चुनावबाट नै आउँछु भन्ने चाहिँ त्यो खालको कन्सेप्ट किन बनाउनु भयो?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो आन्सर पनि मैले दिन मलाई सोध्नुभएको होइन त। उहाँ के भएको थियो भने गत वर्ष पनि हाम्रो चुनावी माहौल थियो, तपाईँलाई जानकारी नै छ। कोलोराडोमा हाम्रो 350जनाको भन्ने मैले हाराहारीमा मेम्बर बन्नुभएको थियो, उहाँहरूलाई पनि जानकार हुनुहुन्छ उहाँहरू। मैले एकचोटि समाजसेवामा लागिसकेपछि अथवा चाहिँ कोलोराडोमा बस्ने नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्नुपर्दाखेरि गत वर्ष एउटा चुनावी माहौल बनेको थियो, हामीले एउटा सहमति गर्न सफल भएको थियौँ कुमार दाई र मेरो बिचमै। उहाँले त्यति बेला सहमतिमा चाहिँ ल आरसीलाई अर्को पालि दिनु, 2 वर्ष चाहिँ यो 2 वर्ष मैले चलाउँछु, मेरो अधिकार पनि छ, म उपाध्यक्ष पनि हो, त्यो हिसाबले र समाजमा लागेको हिसाबले भन्नुभएको थियो। त्यसमा चाहिँ हामी राति 2 बजीसम्म बसेर एउटा सहमतिको आधार तयार गरेका थियौँ। बुधबार दिन थियो, हिउँ परिरहेको थियो, सबैलाई कुमार दाईलाई पनि याद छ होला, मलाई पनि याद छ। त्यहाँमध्ये हामी दुईजना बाहेक अरू 16जना हुनुहुन्थ्यो सहमति गर्ने बेलामा। त्यो हिसाबले सहमति गरेर मैले कुमार दाईलाई सहयोग गरेर उपाध्यक्ष बसेको हो।
कुमार दाईले चाहिँ त्यति बेलै त्यही जो जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूकै बिचमा अर्को वर्ष तपाईँलाई म दोहोऱ्याउँदिनँ भनेको हिसाबले अनि मैले उम्मेदवार दिनु परेको हो। अब त्यो किन भन्दा फेरि पहिला पनि यो म उपाध्यक्ष भएको हिसाबले र पहिला सचिवमा काम गर्ने 17 19 र 21 भनौँ न 17 19मा सचिव, 19 र 21मा उपाध्यक्ष र त्योभन्दा माथि जाने ठाउँै छैन भएर अब चाहिँ ल अध्यक्षमै बस्नु पऱ्यो भनेर कुमार दाईले उम्मेदवारी दिइसक्नु भएको थियो त्यति बेलासम्म। ल उम्मेदवारी नदिने भनी उपाध्यक्षले पाउनुपर्छ भनेर मैले उपाध्यक्षका हिसाबले चाहिँ एउटा साथीहरूलाई सहमति खोजौँ, नसकेदेखि उम्मेदवारीमा जाउँ त भनेर त्यो किसिमले सहमति खोज्दा खोज्दै सहमति नभएर अन्तिममा चाहिँ म अहिले घोषणा गरिसकेपछि कुमार दाई आउनुभयो, उहाँले कताबाट आउनुभयो, के आउनुभयो अब उहाँले एन्सर दिनु होला। तर त्यो चाहिँ एउटा सहमति बन्ने आधार थियो गत वर्षकै उसमा परिपाटीमा हेर्दाखेरि। तर यसपालि सहमति चाहिँ मैले गर्न खोज्दा खोज्दै पनि साथीहरूले मान्नु भएन।
हजुर, म तपाईँकोमा फेरि फर्केर आउनेछु। अब म कुमार दाईतिर आउँदैछु। कुमार दाई,
हजुर हजुर, कुन प्रश्न के छ यो मौसमको?
यति बेला तपाईँलाई मैले प्रश्न जस्तै सुरुकै प्रश्नमा जाउँ, तपाईँलाई चाहिँ कतिको गर्मी लागेको छ यति बेला?
यो स्वाभाविक रूपले मौसममा पनि केही तापमानहरू परिवर्तन हुँदैछ अनि स्वाभाविक रूपले यो चुनावको सङ्घारीमा केही सरगर्मी बढ्नु, यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। किनभने अब यो चुनावको यो झन् अन्तिम हप्तामा छौँ हामी, सङ्घारीमा छौँ
भनेपछि यसरी बुझौँ तपाईँ पनि गर्मी।
र यसमा चाहिँ अब सदस्य सङ्ख्या पनि बढ्ने र प्रत्याशीको सङ्ख्या पनि बढ्ने, यसलाई चाहिँ यो अभियानमा आउन खोज्ने मान्छेहरू चाहिँ जुन बढ्नु भएको छ त्यसलाई चाहिँ मैले एउटा अत्यन्त सकारात्मक रूपमा लिएको छु।
हजुर, जस्तै अब ठिक छ, यति बेला तपाईँको पनि राय यसरी बुझौँ कि गर्मी नै सुरु भएको छ, चुनावसँगै मौसम पनि भन्ने नै बुझ्यो। अब भर्खरै तपाईँको प्रत्याशी र तपाईँकै कार्यकालमा उपाध्यक्ष रहनुभएको आरसी सरले भर्खरै भन्नुभयो, तपाईँहरू बिच त एक वर्ष अगाडि सहमति भएर रहेछ नि त, अब तपाईँ म पछिको अध्यक्ष तपाईँ हो भनेर त्यो खालको सहमति गर्नु भएर रहेछ। अनि तपाईँको उम्मेदवारी फेरि तपाईँले चाहिँ दोहोऱ्याउनु पर्ने आवश्यकता किन रह्यो र त्यो सहमतिलाई चाहिँ किन तपाईँले मान्नु भएन? प्रश्न पार्नु पर्यो यो चाहिँ तपाईँ
अब यो कस्तो छ भनेदेखि एउटा यो कुरा गर्नुपर्दा हामीले अर्को के पनि नबुझौँ भने त्यो बेला अध्यक्षका प्रत्याशी वास्तवमा हामी मैदानमा 3 जना थियौँ। अहिलेका सचिव चाहिँ नवराज नेउपाने पनि हुनुहुन्थ्यो र त्यो बेला वास्तवमा भन्यो भने उहाँलाई पनि हामीले त्यो टड्कारो सत्यलाई बिर्सिनु हुँदैन। उहाँले कसैकोलाई चाहिँ इन्डोर्स गरेर फिर्ता पनि लिनुभएको छैन, उहाँ पनि मैदानमा चाहिँ हुनुहुन्थ्यो। त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन र हामीले तत्कालीन अवस्थामा यो त पदीय बाँडफाँड गरेर अगाडि बढेका हौँ र यो भ्रम नपरौँ, त्यो पदीय बाँडफाँड गरेर हामी अगाडि बढेका थियौँ र अर्को प्रत्याशीलाई पनि हामीले बिर्सिनु भएन। जस्तै नवराज नेउपाने पनि त्यो बेला प्रत्याशी हुनुहुन्थ्यो र उहाँ पनि मैदानमै हुनुहुन्थ्यो। र मानिलिउँ एकछिनलाई तथाकथित यो सहमति भनिएको छ, किन यो गल्ला थाहा छैन, यदि भएको थियो भने पनि त्यो सहमतिको चाहिँ मलाई यो भन्न दुःख लाग्छ, तर मैले यहाँ भन्नुपर्ने कुरो उठेपछि त्यही उपाध्यक्षमा त्यो बेला पदीय बाँडफाँड भयो 3 जनाको, अध्यक्ष सचिव र के अरे उपाध्यक्ष र सचिव। अनि यो म भन्न पनि म चाहँदैन थिएँ तर भन्दा मलाई दुःख लाग्छ। त्यो यदि सहमति तथाकथित भएको थियो भने पनि त्यो सहमतिको उल्लङ्घन चाहिँ हाम्रो आरसी भाइबाटै भयो। म त्यो यो बिटो सत्य बताउन चाहन्छु हाम्रा समाजका सदस्यहरूलाई।
के उल्लङ्घन भयो त भन्न लगाइदिनु।
उहाँ आफूलाई एकदमै अब भनौँ न स्मार्ट चाहिँ यो टेक्नोलोजी फ्रेन्डली भन्नुहुन्छ, तर उहाँले उम्मेदवारी नै के अरे उहाँको उम्मेदवारी नै डिस्क्वालिफाइड भयो अथवा उम्मेदवारी नै हाल्नु भने कानुनी भाषा भन्यो भने उहाँको उम्मेदवारी डिस्क्वालिफाइड भनेको उहाँले उम्मेदवारी नै हाल्नु भएन भनेर चाहन्छु म। र त्यो परिस्थिति चाहिँ हामीले बेहोर्नु पर्यो र त्यहाँ यदि थियो भने पनि त्यो प्रथम उल्लङ्घनकर्ता उहाँ नै हो भन्नुपर्दा मलाई अलिकति दुःख पनि
यसको आन्सर मलाई दिन मन लाग्यो होइन गौतमजी, यसको आन्सर म दिन्छु है।
र यो कानुनी रूपले हेर्दा चाहिँ उहाँ
ठिक छ, तपाईँले
यहाँ हेर्न सक्नुहुन्छ त्यसको उम्मेदवारी
डिस्क्वालिफाइड हुनुभएको, उहाँले उम्मेदवारी नदिएको भन्ने ठाउँ हुन्छ।
एकछिन म कुमार दाईलाई रोकेँ।
दिएको
तपाईँले किन कानुनी हिसाबले चाहिँ त्यो उल्लङ्घन गर्नुभयो त आरसी सर, प्रश्न पारिदिनुहोस्।
हेर्नु है, यहाँ हेर्नु है, तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ 4 4 17 19 भनेर छ।
होइन
त्यो चाहिँ मैले उम्मेदवारी दिएको हो यहाँ 300 थियो।
होइन, पैसा तिर्दैनमा कानुनी रूपले चाहिँ जब उम्मेदवारी डिस्क्वालिफाई भएपछि कानुनले के भन्छ भने उहाँले उम्मेदवारी नै दिनु भएन भन्छ, होइन?
फाइल गरेको डकुमेन्ट यहीँ छ होइन साथीहरू। मैले के भन्छु भने को को साथीहरूलाई क्वेसन छ मैले पठाइदिएको पनि रहेको छु। यो पैसा तिर्दिनु भएको चाहिँ हाम्रो फेरि म अस्ट्रेलिया थिएँ, उहाँ कुमार दादा थाहा छ यो कुरा, म अस्ट्रेलिया थिएँ त्यति बेला। अस्ट्रेलियामा हुँदाखेरि चाहिँ यहाँ तपाईँलाई थाहा
अनि अर्को प्रसङ्ग पनि म जोड्छु, अर्को प्रसङ्ग पनि जोड्छु।
16 17 18 घन्टाको फरक छ। मलाई बोल्न दिनु नि त कुमार दाई होइन, आफ्नो बोलेर।
ठिक छ, गो हेड, म बोल्छु।
म तपाईँको कुरो क्लियर पारिदिनुहोस् कुमार दाई एकदम छोटकरीमा, त्यसपछि म आरसी सर पनि जान्छु।
अर्को कुरा के छ भने उहाँले त्यसपछि अब
छोटकरीमा।
किन मै गइरहेको छु नि
हामी तिनजनाको टेस्ट ओके, अब मलाई उहाँले भन्नुभयो भने गौतमजीले मलाई समय दिनुभयो र मैले बोल्न खोजेको हो।
छोटकरीमा कृपया म आरसी सरकोमा आउँछु।
अर्को कुरा चाहिँ हाम्रो अर्को विटनेस पनि हुन्छ, हाम्रो अहिलेको वर्तमान सचिव र त्यो बेलाको अध्यक्षका प्रत्याशी उम्मेदवार, उहाँले चाहिँ त्यो बेला अब मसँग त्यो टेक्स्ट चाहिँ तपाईँलाई गौतमजीलाई आवश्यक पऱ्यो भने म देखाइदिन्छु, अहिले पनि सुरक्षित छ त्यो रिसोर्स। उहाँ चाहिँ एनआरएन अभियानबाटै बाहिरिने र के अरे आफ्नो अध्ययनमा केन्द्रित हुने भनेर त्यो टेक्स्ट पनि मसँग सुरक्षित छ। अलिकति अस्थिर मानसिकता जस्तो देखाएर त्यो पनि गर्नुभएको थियो। म आवश्यक पऱ्यो भने त्यो टेक्स्ट चाहिँ तपाईँलाई म उपलब्ध गराउने छु, मसँग सुरक्षित छ।
म एन्सर दिउँ त गौतम?
अब म फेरि आरसी सरतिर आएँ। आरसी सर, तपाईँले त उहाँले जस्तै तपाईँको अध्यक्ष, तपाईँ त्यो बेला उपाध्यक्ष, अहिले तपाईँहरू प्रत्याशी हो होइन, आरोप लाउनु भयो त कानुनी हिसाबले तपाईँले त्यो
हजुर
हो, काइन्ड अफ धोका भयो हामीलाई।
दर्ता नै भएन भन्ने कुरो।
यदि कसैले उम्मेदवारी दिएको भए हामीलाई धोका भयो।
ल, मैले आन्सर दिउँ कि नदिउँ भन्नु नि त, मलाई आन्सर दिउँ कि नदिउँ त यसमा?
र यति बेला म आरसी सरलाई समय दिन्छु, प्लिज।
मैले
आरसी सरलाई मैले यति बेला समय दिएको छु, तपाईँले आफ्नो कुरो प्रश्न छोटकरीमा दिनु।
कुमार दाई बोल्दाखेरि मैले बोलेको छैन, त्यही भएर कृपया समयको छोटो होला, त्यही भएर मलाई पनि टाइम दिनु होला बोल्नलाई, इन्टरप्सन नगरिकन प्लिज है। मैले के भन्न चाहेँ भने त्यति बेला म अस्ट्रेलियामा थिएँ, मैले तपाईँलाई भर्खर रिसिप्ट देखाएँ, त्यो मसँग सुरक्षित छ। मलाई साथीहरू धेरै साथीले क्वेसन गरेको भएर सहमति मबाट तोडिएको भनेर मैले चाहिँ साथीहरूलाई पठाइदिइ पनि रहेको छु। मैले नोमिनेसन पनि फाइल गरेको, डेट इमेल मैले चाहिँ हाम्रो एनसिसी अध्यक्ष, एनसिसी महासचिव र हाम्रो अध्यक्ष, यहाँको अध्यक्ष र यहाँको सचिव चारैजनासँग मैले कुरा गरेको थिएँ, इमेल पनि पठाएको थिएँ मैले सबैजनालाई। अनि त्यसमा के भनेको थिएँ भने मैले फाइल गरिसकेको छु, अर्को उम्मेदवारी परेको छैन, त्यसमा चाहिँ उनीहरूले मानेको डकुमेन्ट चाहिँ मैले सब्मिट गरेनन्, अप्रुभ गरेनन्। अनि म फर्केर आउँदा आउँदै त्यो चाहिँ सब्मिट गर्ने टाइम गएको थियो होइन। अनि मैले यसो हेरेको त्यहाँबाट नोमिनेसन गर्ने एकजनाको मात्रै परेको छ, त्यो मेरो मात्रै भन्ठानेर मैले चाहिँ म फर्केर आएपछि मैले सब्मिट गर्छु भन्ठानेको थिएँ, तर उनीहरूले इलेक्सन कमिटीले दिनु भएन, पहिलो कुरो। दोस्रो कुरो उहाँ हाम्रो कुमार दाईले भन्नुभएको छ टेक्स्टको कुरो, मैले चाहिँ तपाईँले एउटा हिसाब लगाउनु त तपाईँ यो कमिटीमा आएको चाहिँ मेमा चुनाव हुन्छ नर्मल्ली होइन, मेको अन्तिममा, अनि जुलाईमा चाहिँ तपाईँको के अरे शपथ ग्रहणको कार्यक्रम हुन्छ नर्मल्ली है इन जेनरल अमेरिकाको एनसिसीमा। त्यसले के दिन्छ भने जुलाईदेखि त उहाँहरूले मलाई पठाउनु भएको छ, अप्रुभ गर्नुभएको छ कहिले भने जनवरीमा है, त्यो 6-7 महिनाको पिरियड छ। 6-7 महिनाको पिरियडमा त उहाँले चाहिँ 2-3 जना अरू उपाध्यक्षहरू पनि भनिसक्नु भएको छ, को कोलाई भन्नुभएको छ, त्यो नाम पनि छ मसँग, को कोलाई उपाध्यक्ष बनाउने भनेर।
अब त्यो अनौपचारिक कुरा त्यो बेकारमा प्रमाण बिनाका
अब मैले
कुमार दाई एकछिन म तपाईँले एकछिन म धैर्य गर्न आग्रह गर्छु र छोटकरीमा आरसी सरलाई
कुरा हुन्छ।
सुन्नु न, मैले भनेको मैले भन्दा इन्टरप्सन नगर्नु नि त, मैले उहाँले इन्टरप्सन गरेको छैन नि होइन। त्यसपछि के भएछ भने त्यो 6 महिनाको पिरियडमा उहाँहरूले रिच आउट गर्नुभएको छ 2-3 जनालाई चाहिँ आरसीले उपाध्यक्ष नहालेको र तपाईँलाई उपाध्यक्ष ल्याउँछौँ हामी भनेर रिच आउट गर्नुभएको छ। जसलाई रिच आउट गर्नुभएको थियो उहाँले मलाई रिच आउट गर्नुभएको थियो के भयो भनेर। मैले त्यसपछि के भने नि उहाँहरूले चाहिँ मलाई नचाहेकै हो त कमिटीमा 6 महिनासम्म पनि हाल्न नसक्ने, एउटा चाहिँ शपथ ग्रहण जुलाईमा खाएर चाहिँ लगत्तै मिटिङमा चाहिँ नोमिनेसन गर्न सक्नुहुन्थ्यो उहाँहरूले चाहेको भए, चाहनु भएको थिएन मलाई ल्याउनलाई। तर त्यति गर्दा गर्दै मैले चाहिँ आफूले पैसा तिरेको प्रुफ र मैले पठाएको डकुमेन्टमा चाहिँ मैले इलेक्सन कमिटी र एनआरएनए प्रेसिडेन्ट र महासचिवलाई कम्युनिकेसन गरेर कुमार दाईले मलाई जबरजस्ती ल्याउनु बाध्य हुनुभएको हो त्यो कमिटीमा, उहाँले चाहेर ल्याउनु भएको चाहिँ होइन होइन। त्यस
एकछिन म यसलाई मैले स्पष्ट गर्न समय पाऊँ है।
कुमार दाई एकछिन तपाईँ कृपया, म समय दिन्छु।
मैले मैले
आरसी सर अलिक सम्भव भयो भने अलिकति छोटाइदिन आग्रह।
मैले चाहिँ भने नि मैले उहाँहरूले नचाहँदा नचाहँदै म छिरेको मान्छे कमिटीमा हेर्नु, मैले चाहिँ दिँदाखेरि मैले मे फी तिरेको छु, सबमिसन गरेको छु, टेक्निकलिटीले इस्यु भयो होइन, टेक्निकलिटी इस्यु हुँदाहुँदै पनि छिरेँ म, जसै पनि उहाँले निकाल्न सक्नु भएन। त्यसपछि एनसिसीले सुनिल, अहिले अध्यक्ष हुनुहुन्छ सुनिल शाह, महासचिव पशुपति पाण्डे हुनुहुन्छ, उहाँसँग मेरो कुरा भएको थियो। उहाँले चाहिँ के दबाब दिनुभयो दिनु भएन I don't know, तर मेरो चाहिँ लिगालिटीले म भाइस प्रेसिडेन्ट हुन पाउनुपर्छ भनेपछि एउटा काइन्ड अफ मिटिङ बस्यो जनवरीमा, जुलाईमा कमिटी फर्मेसन भएको, जनवरीमा मिटिङ बसेर पहिलो मिटिङमै पारित गरेको नाम हो है उपाध्यक्षको लागि चाहिँ, त्यति भन्न चाहन्छु।
अब
यसमा म केही थप स्पष्ट पार्न पाउँछु कि किन यो क्वेसन निक्लेपछि म प्लिज स्पष्ट गर्छु है।
तपाईँहरूको अब यो चाहिँ के भयो भने म विषयवस्तुलाई चेन्ज गरौँ कि भन्ने, किनभने यो तपाईँहरूको व्यक्ति
होइन, म एउटा अलिकति स्पष्ट गर्छु के थियो भनेदेखि नि म बताइदिन्छु तपाईँलाई। अलिकति चाहिँ मैले स्पष्ट गर्नुपर्ने भयो, किनभने उहाँले चाहिँ अब त्यो मैले अघि प्रमाणको पनि कुरा गरिसकेँ होइन। उहाँले कसरी थाहा पाउनुभयो लिगली रूपमा उहाँ डिस्क्वालिफाइड भएपछि त निर्वाचन आयोगको लिस्टमा आउँदै कसरी उहाँले म एक्लै पऱ्यो भन्ने थाहा पाउनुभयो? कसैको परेको भए त हामीमाथि धोकाधडी हुन्थ्यो। अनि अर्को कुरो म के भन्न चाहन्छु भने
कुमार, त्यो क्वेसनमा आइसक्यो।
उहाँले बस्दिनँ भनेर भन्ने होइन, के अरे
कुमार दाई, तपाईँको क्यामेरा अफ भएको छ, कृपया तपाईँको क्यामेरा।
एकछिन कसैले एकछिन है त, एकछिन
त्यति बेलासम्म आन्सर दिउँ त,
दर्शकहरू, यति बेला हामी प्रत्यक्ष प्रसारणको बहस
त्यति बेलासम्म आन्सर दिन्थ्यो हेर्नु गौतमजी, त्यति बेला उहाँले के भन्नु
अनि सुन्नु न, म एउटा स्पष्ट गरेँ, म मेरो समय है, म स्पष्ट गर्छु। अब उहाँले कस्तो, उहाँलाई त मैले वास्तवमा सदाशयतापूर्वक टिममा ल्याएर चाहिँ उहाँलाई सच्ची नै मौका दिएको हो वास्तवमा भन्नुहुन्छ भने म एकदम स्पष्ट साथ भनिदिन्छु, मैले सदाशयपूर्वक उहाँलाई सच्ची नै मौका दिएको हो। उहाँका केही मैले किनभने उहाँले एउटा एक मुखले हामीलाई टेक्स्ट गरिरहने र म बाहिरिन्छु पनि भन्ने, अनि अर्को मुखले एउटा प्रेसर ग्रुप बाहिर बाहिर च्याट ग्रुप गठन गरेर फेरि उहाँलाई इच्छा पनि हुने, त्यस्तो दोगला रोलमा हुनुहुन्थ्यो उहाँ। मलाई यो दुःख लाग्छ त, तर मैले त सदाशयपूर्वक सच्ची नै मौका दिएर उहाँलाई ल्याएको। म यो
अब
सच्चिने
एकदम
विषयवस्तु
कुमार सच्चिने मौका होइन, कुमारजीले चाहिँ मलाई सकेसम्म निकाल्न खोज्नु
म नराटी भन्न चाहन्छु।
अब म विषयवस्तु
भएको थियो होइन।
होइन, मैले दबाब प्रभाव कसैको होइन, मेरो सदाशयता हो, दबाब प्रभाव कसैको
कृपया तपाईँहरू दुईजनाले अहिले त
तपाईँले
होइन
म हार्दिक आग्रह गर्छु, कृपया तपाईँहरू दुईजना नै एकचोटि मेरो कुरो सुनिदिनु होला।
कुमार दाई सबैले हजुर हजुर,
मैले विषयवस्तु अब चेन्ज गरेँ किनभने यो तपाईँहरूको व्यक्तिगत कुराहरू अहिले यहाँ नल्याउँ होइन, त्यो जे छ त्यो लाइफभन्दा बाहिर जाउँ।
हो। हाम्रो कमिटीको मेम्बरहरूलाई थाहा छ यो कुरो।
अब कुमार दाई, तपाईँले दोहोऱ्याउने सोच बनाउनु भयो र चुनावी मैदानमा अब आउनुभयो, योभन्दा के अगाडि तपाईँको कार्यकालमा के गर्नुभयो र अब जित्नुभयो भने के गर्नुहुन्छ र किन तपाईँ फेरि चुनावी मैदानमा चाहिँ आउनुभयो, यो पनि प्रश्न पार्नु पर्यो।
धन्यवाद, यो प्रश्नको लागि चाहिँ धन्यवाद हो। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो, त्यसको लागि चाहिँ धन्यवाद छ। वास्तवमा यो कोभिडको बावजुद, कोभिडको कारणले गर्दा, कोभिडको चपेटामा हामी परेको भएर चाहिँ 1.25 वर्ष जति तपाईँले देख्नुभयो यो कोभिडकै चपेटामा परिसकेको छ मेरो कार्यकाल, हाम्रो कार्यकाल भन्न चाहन्छु म यो टिमको। त्यसमाथि तपाईँको चाहिँ यो चुनावी माहौल देखिहाल्नुभयो, अस्ति फेब्रुअरी 15 यो सकियो, यो 4-5 महिना अगाडिदेखि चुनावी माहौल पनि सुरु हुन्छ। हामीले त्यो कार्यकाल 3 वर्ष गर्नुपर्छ पनि भनेका थियौँ, त्यो पास भएको छैन होइन। तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि कोभिडको बावजुद पनि केही कामहरू भएका छन्। हामीले हाम्रो कमिटीले हामी धेरै प्रचारबाजीमा पब्लिसिटी स्ट्यान्ड चाहिँ गर्न सकिँदैन, तर हामीले गरेका छौँ। तपाईँलाई म सरस्वती केही कामहरू बताउन चाहन्छु। हामीले एउटा च्याप्टर लेभलमा, एउटा सानो च्याप्टर लेभलमा काम गर्दै गर्दा हामीले चाहिँ तपाईँको समाजमा अप्ठ्यारोमा परेका हाम्रो समाजका सक्रिय सदस्यहरूको चाहिँ कसैको आमा हुनुहुन्छ, एउटा नेपाली चेली दुर्घटनामा पर्नुभयो, यस्ता घटनामा पर्नुभयो जसको इन्सुरेन्स थिएन। त्यसरी नै एउटा भर्खर न्यू कमर आउनुभएको थियो, सुरेश सेन ठकुरी भन्ने, उहाँ आफै बिचरा स्ट्रगल पिरियडमा हुन्थ्यो, उहाँलाई त्यस्तै समस्या पर्यो, हस्पिटलको बिल आयो। अनि यसरी नै चाहिँ एकजना हाम्रो वासुदेव खड्काजीको आमा हुनुहुन्थ्यो, उहाँलाई पनि टक्कमा आयो, उहाँलाई पनि अप्ठ्यारोमा यो मेडिकल उसको लागि चाहिँ अप्ठ्यारो परेको थियो, हामीले उहाँलाई पनि सहयोग गऱ्यौँ। त्यसरी हामी एउटा च्याप्टर लेभलमा पनि तपाईँको 34,000 चाहन्छु, हामीले चाहिँ $34,000 चाहिँ एउटा सानो च्याप्टरले पनि सहयोग गर्न चाहिँ हामी सफल भएका छौँ। ती सहयोगी मनहरूलाई चाहिँ एकदमै, ती हातहरूलाई एकदम हार्दिक नमन फेरि फेरि पनि भन्न चाहन्छु। अनि त्यसरी नै एउटा समाजका सक्रिय सदस्य तत्कालीन माउन्टेन फ्रेन्ड्स अफ नेपालका महासचिवज्यू चाहिँ एउटा उहाँलाई चाहिँ स्ट्रोक भएर चाहिँ उहाँ घरमै काम नगरिकन बसिरहेको अवस्थामा एउटा,
मैले एउटा इन्टरप्सन गर्नु है, मैले एउटा इन्टरप्सन के गर्न चाहेँ भने पर्सनल लेभलमा चाहिँ यो तपाईँले कुमार दाइले अब के अरे होइन मैले
होइन मैले बोल्न पाउँछु, मेरो टाइम होला यो गौतमजी, गौतमजी
म अब फेरि आर्सी सर
मैले उ गरेको होइन, सुन्नु न, मैले के भनेको भने अमेरिकामा फर्पा भन्ने छ होइन,
it's my time
होइन यस सुन्नु न, तपाईँहरू म आर्सी सरको नाउँ
अमेरिकामा हिप्पा र फर्पा भन्ने, सुन्नु न,
गौतमजी, यो मेरो समय जस्तो लाग्छ है।
तपाईँलाई दिन्छु, मेरो समयको 1 मिनट काटेर दिन्छु तपाईँलाई।
कुमार दाई
मैले के भनेको भने अमेरिकामा हिप्पा र फर्पा भन्ने छ, व्यक्तिगत तर्फमा कसलाई सहयोग गरेको कसलाई नगरेको नजानु तपाईँ चाहिँ तपाईँले
होइन, तर यो इन्टरप्सन त ठिक भएन नि, it's my time गौतमजी, मलाई थाहा छ, मलाई थाहा छ, मैले के इन्डिकेसन गरेँ, it's okay. अनि तपाईँलाई म कामहरू बताउन चाहन्छु, तपाईँ धैर्यता गर्नुहोस् न, it's my time है त आर्ची भाइ।
यो यसरी जाउँ, तपाईँहरूको काम
मान्छेको नाम नलिनु, मैले त्यही भनेको।
ठिक छ, म it's okay, अब तपाईँलाई ठिक छ, it's okay.
ठिक छ। हामी अब तपाईँ कुमार दाई,
तपाईँ अध्यक्ष हो तर सिक्नुपर्ने कुरा धेरै छ कुमार दाइ।
अब म अर्को मेरो सकिया छैन है, म केही भन्दैछु।
म कुमार दाईकोमा आएँ फेरि। कुमार दाई सुन्नुहोस् त, जस्तै काम त अब तपाईँहरू च्याप्टरभित्र सबैले मिलेर गर्नुभयो, त्यो एउटा तपाईँको नेतृत्वमा भएको हो, त्यो कुरो हामी सबैले गरौँ होइन।
हजुर हजुर, म त भन्नु त
अब तपाईँ जित्नुभयो भने अहिले चुनावी माहौलभित्र हुनुहुन्छ, मैदानमा हुनुहुन्छ, जित्नुभयो भने के गर्नुहुन्छ त्यो चाहिँ भनिदिनुहोस् कृपया।
होइन, म केही मैले कामहरू बताउन सुन, केही बताउन चाहन्छु होइन, मैले केही कामहरू अरू थप गर्न पाउँछु कि भनेर म एउटा तपाईँलाई भन्छु, सुन्नु न, म एउटा कामहरू थप्न पाउँछु कि भनेर, किन मैले कामहरू सकिएको छैन होइन।
के थप्ने सोच बनाउनु भएको, जस्तै
तपाईँले जस्तै म अर्को एउटा कुरा भन्छु, सुन्नु, अर्को कुरा तपाईँलाई म के बताउन चाहन्छु भने वास्तवमा एजिएम 2020मा चाहिँ जुलाई 4 को विकेन्डमा कोलोराडोमा हुनुपर्ने थियो।
के बाँकी छ त? बाँकी के छ अब बाँकी?
हामीलाई केन्द्रले विश्वास गरेर चाहिँ एजिएम यहाँ गर्ने भनेको थियो। फिजिकल रूपमा त्यो चाहिँ कोभिडको चपेटामा परेर गर्न सकिएन, तर त्यो भर्चुअल भयो। त्यो भर्चुअल एजीमा पनि चाहिँ म एज अ को कन्भेनर आफ्नो आवाज च्याप्टरलाई चाहिँ भन्ने बेलामा चाहिँ तपाईँको चाहिँ के अरे मेरुदण्ड जरा भनिन्छ, तर त्यो जरालाई चाहिँ के अरे दरा बनाउने र उकेरा बनाउनेतिर चाहिँ त्यति प्रयास नभएको भएर आवाज बुलन्द गरेर तपाईँको हामीले यो के अरे यो संरचनामा यसलाई अझ च्याप्टरलाई मजबुत बनाउनुपर्छ भनेर चाहिँ आवाज चाहिँ के अरे बुलन्द गर्न पनि सफल भएका थियौँ। तपाईँलाई यो म एकदम यो थाहा छ यिनीहरूको अभियन्ताहरूलाई जो जो लेभलमा लाग्नु भएको छ होइन।
त्यो नभएको कामको कुरा गरेर काम छैन, अरू काममा गर्नु न, टाइमिङ राख्नु क्या सर।
होइन यसमै टाइम यदि दिनुहुन्छ भने म त्यसरी नै यहाँ चाहिँ कोभिड रेस्पोन्स टिम चाहिँ हाम्रो अगुवाईमा चाहिँ इनिसिएसनमा चाहिँ हाम्रो एनआरएन कोलोराडो च्याप्टरको अगुवाईमा चाहिँ यहाँ स्थानीय सङ्घ संस्थाहरूसँग मिलेर हामीले चाहिँ एकद्वार प्रणालीको कोभिड रेस्पोन्स टिम पनि बनाएको थियौँ।
कुमार दाई, अलिकति मैले तपाईँलाई कटिङ गरेँ, ठिक छ, तपाईँहरूको टिमले गरेको कामप्रति हामी एकदम एप्रिसिएट छौँ।
सो
मैले भन्नु
अरू पनि कैयौँ कामहरू छन् कोभिडका बावजुद पनि होइन। ठिक छ, तपाईँसँग समय कम छ,
अब नयाँ जस्तै तपाईँ जित्नुभयो भने यति बेला चुनावी माहौल हुनुहुन्छ होइन
यो त्यसकै समेत म उपाध्यक्ष हुँदा के गर्ने भन्ने पनि दिनु पऱ्यो नि होइन र गौतमजी कुरा गर्नलाई होइन।
ठिक छ
उहाँको अध्यक्षमा गरेका भए पनि तर
कुमार दाई, मलाई सुनिरहनु भएको छ, कृपया हामी एकदम शालीन ढङ्गले भद्र तरिकाले हामी चाहिँ अब बहस गरौँ होइन, यहाँ आरोप प्रत्यारोपले होइन।
होइन, ठिक छ ठिक छ
मैले कुमार दाईलाई 1 मिनट समय दिन्छु, तपाईँ अब जित्नुभयो भने ठिक छ, गर्नुभएको काम हामी त्यो चिजलाई हामीले देखेका छौँ होइन, अब जित्नुभयो भने के गर्नुहुन्छ र बाँकी के छ त्यति मात्रै कृपया 1 मिनटभित्र।
ठिक छ, अरू पनि हजुर हजुर। तपाईँलाई म सरस्वती अब जस्तै तपाईँलाई म के बताउन चाहन्छु भनेदेखि हामी चाहिँ जस्तै यहाँको सङ्घ संस्थासँग चाहिँ हामी प्रतिस्पर्धी होइन कि एउटा सादा रूपमा समन्वय सहकार्य गरेर चाहिँ सम्मान विस्तार गरेर अगाडि बढ्न चाहन्छौँ भनेर हामी त्यो हिसाबले हामीले पाइला पनि अगाडि बढाइसकेका छौँ। तपाईँलाई त्यसै अन्तर्गत हामीले एउटा 2 वर्ष कार्य योजना क्यालेन्डर ल्याउने तहमा चाहिँ हामीले आइएनएस कोलोराडो च्याप्टर र तपाईँको चाहिँ बिडिए अमेरिकासँग पनि हामीले त्यो क्यालेन्डरमा राख्न पहिले नै कार्ययोजनाको त्यो क्यालेन्डर बनाउनको लागि पनि हामीले पहल सुरु गरिसकेका छौँ। हामीले जित्दै गर्दा त्यो गर्नेछौँ। अर्को तपाईँले यो कोलोराडोमा चाहिँ बन्ने चाहिँ सामुदायिक संस्था नेपाली घर मार्फत बन्ने सामाजिक संस्था भवन निर्माणको लागि चाहिँ हामीले चाहिँ वचनबद्ध सहयोग चाहिँ सुनिश्चित गरेर चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने छौँ भनेर हामीले सोचाइराखेका छौँ। त्यसमा हामीले अगाडि बढिरहेछ र त्यसरी नै हामी तपाईँलाई म के भन्छु भने यो च्याप्टरलाई अझ सशक्त र मजबुत बनाउनको लागि चाहिँ तपाईँलाई म भन्दैछु विधानको अधीनमा रही र बाइलसको अधीनमा रही, किनभने हामीलाई कस्तो छ भने पहिला त हामीले मजबुत बनाउनु पर्यो नि, पहिला घरको फाउन्डेसन दह्रो नबनाइकन एकैचोटि माथिल्लो तल त बन्दैन, छाना बन्दैन भने जस्तै यो च्याप्टरलाई चाहिँ अधिकारको लागि चाहिँ संरचना दह्रो बनाउनुको लागि हामी लडेर त्यो विधानको अहिलेको अधीनमा चाहिँ के छ भने तपाईँको नेपालको पपुलिस्ट बजेट अथवा त्यो के अरे कनिका छरी जस्तो हुँदैन कि व्यवहारमा हामीलाई एउटा हेल्प डेस्कको संरचना मात्र गर्ने अधिकार दिएको छ, त्यसको लागि पनि हामीले लड्नु छ होइन, त्यसको लागि लड्नु छ।
कुरा गरौँ न, च्याप्टर कुरा गरौँ, बाहिर कुरा नगरौँ। टाइम
अनि त्यसरी नै हामी यहाँको समाजको चाहिँ अगुवा बुद्धिजीवी सबै समुदायका मान्छेहरू, सङ्घ संस्थाका मान्छेहरूसँग चाहिँ हामी व्यवसायीहरूसँग चाहिँ हामी नियमित सल्लाह र सुझाव लिनेछौँ। म तपाईँलाई बताउन चाहन्छु, यो तपाईँले हेरि पनि सक्नुभयो होला। त्यसरी नै नेपालबाट आउने जस्तै दाजुभाइ दिदीबहिनीहरूलाई सुरुमा अपार्टमेन्ट खोज्नेदेखि लिएर तपाईँको अरू आधारभूत चाहिँ कुराहरूको लागि चाहिँ अप्ठ्यारो परेको हुन्छ, त्यसमा चाहिँ हामी आवश्यक सहयोग गर्ने चाहिँ हामीले सोचिरहेका छौँ। त्यसरी नै नेपाली भाषा कला साहित्यको चाहिँ जगेर्नाको लागि जस्तै नेपाली पाठशालाहरू पहिले स्थापना भएका छन्। म आफूलाई साहित्यमा पनि म सम्बन्धित मान्छे भएको भएर तपाईँलाई म के भन्न चाहन्छु भने पहिले खोलेका पाठशाला, अरोरा पाठशाला, लङमनको पाठशाला, त्यो काम गर्नेहरूलाई हामी हार्दिक नमन गर्दै उहाँहरूलाई पनि सहयोग गर्दै अर्को एउटा पनि केही
मिनट त सकियो
ठिक छ,
कुनै एरियामा गर्न सकिन्छ कि भनेर हामी त्यसलाई पहल गर्नेछौँ। त्यसरी नै माथि एनसिसीसँग हामी पहल गरेर प्रभावकारी रूपले चाहिँ हेल्प डेस्कलाई अझ हेल्प डेस्कलाई चाहिँ हामी प्रभावकारी रूपले अगाडि बढाउन चाहिँ हामी प्रयत्न रहनेछौँ। त्यसरी नै च्याप्टरका गतिविधिहरूलाई र हामी पारदर्शी गर्नेमा जोड दिनेछौँ होइन। त्यसरी नै म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो सदस्य सङ्ख्या म पनि अब मेम्बरसिप ड्राइभ कमिटीको केन्द्रमा पनि थिएँ र यहाँ पनि एउटा तपाईँको 333 थियो अघिल्लोचोटि, योचोटि हामी अफिसियली भेरिफाइड पछि 747 जना सदस्य बन्न पनि सफल भएका छौँ। गर्नुपर्ने त भएन, त्यही पनि एउटा त्यसलाई आकर्षणको रूपमा हामी त्यसलाई निरन्तर जारी राख्नेछौँ। अनि त्यसरी नै तपाईँलाई म यहाँका राज्यका अरू निकायहरूसँग पनि हामीले राज्य स्तरका सहकार्य समन्वय र सम्बन्ध विस्तार गरेर कार्यक्रम सञ्चालन गर्ने र स्पेसलाइजेसन स्पेसल त्यसका मान्छेहरूलाई प्रयोग गर्नेछौँ। र तपाईँको युवा महिला तथा महिलाहरूको सशक्तिकरण र नेतृत्व विकासमा विशेष पहल गर्नेछु भने चाहिँ मेरो टिमको निर्माणमै तपाईँ देख्नुहुन्छ कि मेरो
गौतमजी
ठिक छ, म फेरि कुमार दाई
टिमको निर्माणमै तपाईँको चार चारजना महिलाहरू चाहिँ के अरे चार चारजना महिलाहरू हुनुहुन्छ, युवाहरू
नि
तपाईँलाई यति बेला फेरि मैले ब्लक गरेको छु दाइ,
हुनुहुन्छ, सबै सन्तुलित टिम छ।
म तपाईँकोमा फेरि आउँछु, तपाईँकोमा आउँछु।
तपाईँले मेरो
हजुर
आरसी सर एकछिन सुन्नु होला, तपाईँकोमा म आउँछु, किनभने अहिले अब फेरि हामी व्यक्तिगत प्यानलको मेरो मान्छे यो लेभलको मतलब कामको तपाईँको सोध्दैछु मैले होइन, ठिक छ, तपाईँकोमा फेरि म आउँछु, तपाईँको रहेको तयारी गर्दैन।
मेरो सकिनु पनि लाग्यो, सकिनु पनि लाग्यो।
आरसीजी, म आरसीजीकोमा आउँदैछु।
हजुर,
तपाईँ यति बेला चुनावी माहौलको एउटा मैदानमा हुनुहुन्छ होइन, यदि तपाईँ जित्नुभयो भने तपाईँ के गर्नुहुन्छ कोलोराडोमा?
हामी जितिन्छ भन्ने आशा राखेका छौँ गौतमजी, हामी एकदम दाबीका साथ भन्न सक्छौँ र हामी चाहिँ कुमार दाईहरूलाई सहयोगले जित्छौँ, किनभने पहिलाको वर्षको सहमति चाहिँ उहाँले तोड्नु भएको छ। त्यही आधारमा पनि सायद कोलोराडोवासी दाजुभाइ दिदीबहिनी
त्यो कुरा मैले पहिले प्रश्न पारेर बारम्बार नदोहोऱ्याउँ।
600 अब कि म्युटमा राखिदिनु, मलाई तपाईँले बोल्न दिनु भएन, नभए म चाहिँ बरु सुनेर बस्छु त्यसो भने चाहिँ होइन कुमार दाई?
गो हेड। होइन, एकछिनको रियाक्सन त हुन्छ नि।
कुमार दाई एकछिन कृपया म धैर्य गरेर सुनिदिनु आग्रह गर्छु तपाईँलाई,
ओके, गो हेड।
त्यो पनि एउटा धैर्य।
किनभने हामी सौहार्दपूर्ण वातावरणमा बहस गरौँ।
एक्ज्याक्टली। उहाँले चाहिँ पहिल्यै सुरु के गल्ती कुरा भन्नुभएको छ भने हाम्रो अध्यक्षज्यूले कोलोराडोमा अब उहाँ अध्यक्ष भएको 2 वर्ष भइसक्यो, कतिजना मेम्बर बन्यो भन्ने पनि थाहा रहन्छ उहाँलाई। उहाँको अध्यक्ष चाहिँ अहिले चाहिँ 651,
647 जना भेरिफाइड हुनुहुन्छ अहिले, त्यही हो।
मैले फेरि भने अब फेरि 651 जना मेम्बर।
584 जना, मैले यो कुरा 584 जना रेगुलर र मलाई पहिलाको डेटा पनि थाहा छ। अहिले चाहिँ 584 के अरे जेनरल मेम्बर र 63 जना लाइफ मेम्बर हुनुहुन्छ। अघिल्लोचोटि 305 जना चाहिँ रेगुलर र 28 जना लाइफ मेम्बर हुनुहुन्थ्यो, म जानकारीको लागि।
धन्यवाद।
333।
दर्शकबिनहरूले सुनिरहनु भएको छ, 647 जना भन्नुभएको थियो, 647 होइन 651 जना हुनुहुन्छ। 651 जना साथीहरूलाई थाहा छ।
होइन, नयाँ भेरिफाइड लिस्ट हेर्नु न अनुरोध छ।
अब मैले के भन्न चाहेँ, उहाँले
ठिकै छ, यसमा डिबेट नगरौँ होइन, यसमा नगरौँ। तपाईँको मैले आरसी सर कार्ययोजना सोधिरहेको छु, कृपया छुटकरी।
मैले भन्दैछु, उहाँले चाहिँ के भने सङ्घ सहकार्य भन्नुभएको छ, सहकार्य कसरी गर्न सक्नुहुन्छ? उहाँले नै नेपाली घरसँगको सम्बन्ध त उहाँले तोड्नु भएको, उहाँै अध्यक्ष हुँदाखेरि मिटिङमा ल्याएर चाहिँ पारित गर्नुभएको छ नेपाली घरसँग एनआरएन निक्ल्यो।
होइन, यसो म क्लियर पार्न चाहन्छु, मैले समय पाउँ है।
कुमार दाई कृपया तपाईँ अहिले भरे तपाईँलाई म समय दिन्छु। आरसी सर अगाडि बढ्नुहोस्,
त्यसपछि उहाँको अध्यक्ष उहाँ, सचिव उहाँ, प्रस्ताव गरेर ल्याउने उहाँ, मिटिङबाट सर्वसम्मति पारित गरेर अहिले चाहिँ त्यो डकुमेन्ट चाहिँ लुकिरहेछ भन्ने थाहा पाएको छु। उहाँ चाहिँ मौखिक पुगेको छ अरे भन्ने थाहा पाएको छु होइन। तर उहाँकै कार्यकालमा भयो नि त्यो त जिम्मा लिनु पऱ्यो नि। सहकार्य कसरी हुन्छ आफूले आफ्नो कार्यकालमा चाहिँ
ठिक छ, म यो मैले समय पाउँ है।
अनि
उहाँले हुन त उहाँलाई विषय अर्कै दिएको थियो, उहाँको कार्यक्रमको समय दिएको, उहाँ अन्त्यतिर केन्द्रित हुनुभयो।
तपाईँलाई म दिन्छु आरसी सर,
म
किनभने हामीसँग समय धेरै छैन। मैले 35 मिनटमा चाहिँ इन्टरभ्यू सक्ने मेरो प्लान हो।
भन्दैछु सर,
मैले कार्ययोजना सोध्दैछु आरसी सर।
मैले भन्दैछु, मैले चाहिँ क्यालेन्डरको कुरा गर्नुहुन्छ उहाँहरू, क्यालेन्डर बनिरहेको छ भने क्यालेन्डरको जमाना त मैले स्कुल पढ्दाखेरि आजभन्दा 2050 सालतिर चाहिँ क्यालेन्डर चाहिँ स्पोर्ट्सलाई क्यालेन्डर, अनि त्यसपछि उसलाई के अरे एउटा चाहिँ के काम गर्दा हामी चाहिँ क्यालेन्डर बेच्ने गर्ने गर्थ्यौँ। अहिलेको जमाना क्यालेन्डरको होइन, हामी क्यालेन्डर इमेल चलाउँछ बरु आउटलुकको कुरा गर्नु होइन, अथवा चाहिँ कुनै डकुमेन्टेड कुरा गर्नु।
मैले सर्वसाधारणले बुझ्ने भाषा भनेको,
भित्तामा टाँस्ने क्यालेन्डर निकालेर काम छैन। अहिलेको संस्थाको हामीले वचनबद्ध गर्नु भन्नुभएको छ। संस्थामा जति नै भन्नुभएको छ कुमार दाईले अथवा चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ यो चुनावी माहौल फेब्रुअरी 15 पछि मात्रै भन्नुभएको छ, 15 अगाडि भन्नुभएको छैन त्यो कुराहरू कुनै पनि। अहिले जब चुनाव लाग्यो त्यसपछि भन्नुभएको छ। तपाईँले अब गौतमजीले चाहिँ के काम गर्नुहुन्छ त आरसीजीले भनेर सोध्नु भएको थियो मलाई भन्दाखेरि हाम्रो कमिटीमा सबैभन्दा पहिलो काम नै मैले के भनेको छु भने हाइलाइट्स राखेको छु। मैले कार्ययोजना मैले हाम्रो कुमारजीलाई पनि छ, गौतमजीलाई पनि पुगेको छ। मैले सबै साथीहरू मैले हाम्रो 651 जना साथीहरूलाई पुर्याउने कोसिस गरिरहेको छु। हाम्रो कार्ययोजना चाहिँ मैले हाइलाइट्स भनेर चारवटा राखेको छु। मैले चाहिँ कोअर्डिनेट एउटा सानो हाम्रो चाहिँ च्याप्टर सानो भए पनि यहाँ चाहिँ 15-20 हजार मान्छे हुनुहुन्छ। यसको लागि चाहिँ एमबिसी ल्याउने, हामी एमबिसीको घुम्ती सेवा ल्याउने भन्ने छ। त्यसपछि एमओयु गर्ने भन्ने छ। त्यो हरेक 2 वर्ष 1 वर्षमा ल्याउने कति सम्भव हुन्छ उहाँसँग सहकार्य गरेर एमओयुको कुरा गरेर चाहिँ मैले लोकल बिजनेसहरूसँग हामी 25वटा भनेको छ मैले कार्ययोजना, तपाईँसँग छ भने हेर्नु होला। अनि नेपाल डे परेड यहाँको गभर्नर र स्टेट हाउस रिप्रेजेन्टेटिभसँग नेपाल डे परेड भनेको छौँ, त्यो पनि गर्नु भनेको छु मैले। त्यो पनि हाम्रो 100 दिनभित्र कार्यक्रममा पर्छ। Grant funding for community building भनेर मैले चाहिँ आफ्नै नेतृत्वमा मेरो 14वटा सब कमिटीको फर्मेसन गरेको छु मैले। त्यो 14वटा सब कमिटीमा चाहिँ ग्रान्ट फन्डिङ चाहिँ मैले आफै लिड गर्न आएको छु। मेरो ग्रान्टको ब्याकग्राउन्ड म 8 वर्ष स्टेटमा काम गरेको हो, ग्रान्ट सम्बन्धी पनि काम गरेँ र अहिले फेडरल गभर्मेन्टमा काम गर्छु, त्यो पनि ग्रान्ट सम्बन्धी पनि काम गर्छु। र मैले म हाम्रो कुमारजीलाई पनि भनेको थिएँ, मैले उहाँ अध्यक्ष हुँदा पनि अहिले हाल पनि भनेको हो, यो कुरा मिटिङमा पनि ल्याएको थिएँ। मैले चाहिँ एउटा चाहिँ कमिटी फर्मेसन गरेर ग्रान्ट खोजौँ न त भनेको हो, त्यो कुरा अगाडि बढ्न नसकेको हो। अब
म यसमा जवाब दिन पाउँ है।
दोस्रो कुरो चाहिँ अब मैले नेपाली घरकै लागि भनौँ न, मैले साथीहरूलाई एउटा तपाईँ सबै हुनुहुन्छ होला सायद ग्रुपमा, त्यो ग्रुपमा नि मैले भनेको थिएँ यति चाहिँ रिसेन्टली मैले एक हप्ता 2 हप्ता अगाडि 1 लाख रुपियाँको ग्रान्ट रहेछ नि त हाम्रो नेपाली घर क्वालिफाई हुँदो रहेछ, त्यो पनि खोजौँ नि त साथीहरूलाई भनेको। कति साथीहरूले चाहिँ पर्सनल्ली मेसेज गरेर रिच आउट गरेर पनि ल यो चुनाव सकिएपछि हामी त्यो एउटा समिति नै बनाएर उहाँले सहयोग गर्छु भन्नुभएको छ। अर्को 14वटा मध्ये मेरो अर्को मेम्बरसिप तपाईँले अहिले सुरुमै भन्नुभएको थियो किन यति थोरै मेम्बरसिप छन् कोलोराडोमा, यति धेरै नेपाली भाषी हुँदाहुँदै पनि भने। अब हामी चाहिँ यो सायद एनसिसी र आइसिसीले चाहिँ अब एमआइएस सिस्टममा जान्छ होला, त्यो चाहिँ मैले भन्न सक्दिनँ च्याप्टर लेभलमा बसेर, तर उहाँहरूको त्यो डिरेक्सनमा गइरहेको थाहा पाइरहेको छु। त्यो एमआइएसमा गयो भने मेम्बरसिप चाहिँ आफ्टर इलेक्सन नै खुल्छ। अमेरिकाको मेम्बरसिप कहिले बन्द त भएको होइन, तर पनि त्यति बेला खुल्ने बित्तिकै हामी सुरु गर्छौँ। र एटलिस्ट पनि मेरो चाहिँ 10%, 20,000को हाराहारीमा नेपाली छ भने 10% चाहिँ हुनुपर्छ। त्यो चाहिँ सके 50% पुऱ्याउँ, होइन भने पनि अहिलेको जस्तो त कम चाहिँ हुनु हुँदैन भनेर सुरुदेखि नै एउटा कमिटी फर्मेसन गरेको छ। सङ्घ संस्थाको लागि हेर्ने हो भने पब्लिक रिलेसन कमिटी भनेको छु मैले। पब्लिक रिलेसन कमिटीमा चाहिँ नेपाली घर, रकी माउन्टेन, मगर समाज, गुरुङ समाज, नेवा खलाहरू हुनुहुन्छ यहाँ, लगायत 26वटा सिस्टर ग्रुपहरू हुनुहुन्छ। उहाँहरूसँग कसरी सहकार्य गर्ने र कसरी चाहिँ हामी संवाद गर्ने भनेर एउटा पब्लिक रिलेसन कमिटी हाम्रो त्यही मान्छेले मात्रै बोल्छ, अरूले बोल्दैनन्। त्यसरी हामी रिच आउट गर्ने। अनि हेल्थ एन्ड वेलनेस कमिटी भनेर भनेको छौँ। अर्को चाहिँ हेल्थ एन्ड वेलनेस कमिटीमा चाहिँ कस्तो छ भने अहिले चाहिँ हाम्रो यो कोभिड, अहिले कुमारजीले भन्नुभयो कोभिडले चाहिँ हामीलाई काम गर्न दिएन अथवा उहाँको अध्यक्ष हुँदा काम गर्न पाइनँ भनेर भन्नुभयो। त्यसमा चाहिँ धेरै साथीहरू घुम्न आउनुभएको थियो, यहाँको चाहिँ बुवा आमाहरू घुम्न आउने अथवा साथीहरू चाहिँ अड्किनु भएको थियो अमेरिकामा, उहाँहरूलाई कसरी आवश्यक पर्ने मेडिसिनहरू त्यो अथवा इन्सुरेन्स नभएको बेलामा प्रोभाइड गर्ने, कसरी प्रिस्क्राइब लेख्ने भन्ने चाहिँ समस्या परेको थियो। त्यसमा चाहिँ
जुन काम मैले गरेको थिएँ है
होइन दाइले गरेन के भएर, कुमार दाइले तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ, हामी एउटै गरेँ भन्न सक्नु।
अब कुमार दाईलाई समय दिन्छु छोटकरीमा। आरसी
मलाई सोध्नु भयो नि त के कमिटी बन्छ भनेर, मेरो त काम त योजना त भन्न पाउनु पऱ्यो नि, मैले पाउनु परेन। अनि त्यसपछि स्पोर्ट्स कमिटी छ, त्यसमा गइनँ। नेपाली भाषा कमिटी अहिले भनिरहेको छु भने हामी नेपाली भाषी हौँ, त्यसमा जाउँ। अब इम्प्लोइमेन्ट वर्कसप कमिटी भनेको छु, त्यो चाहिँ अहिले नयाँ हो, यो चाहिँ यहाँ अहिलेसम्म कसैले पनि भएको छैन। त्यो चाहिँ एउटा वर्कसप गरौँ न, हामी चाहिँ सधैँभरि नै रिटेलमा काम गरेर अथवा चाहिँ दुखी काम गरेर बस्नु हुँदैन अमेरिकामा, त्योभन्दा पनि बाहिर काम छ। म आफै पनि भन्नुहुन्छ नि, म 5 वर्ष ग्यासमा काम गरेको मान्छे हो कलेज पढ्दाखेरि, 2007 2006देखि 2012सम्म। कसैले पनि हामी मेरो सम्पर्कमा चिनेको सबै ग्यासमा काम गर्ने हुन्थ्यो, मैले पनि ग्यासमा काम गरेँ 5 वर्ष। र मलाई कस्तो लाग्थ्यो कुनै दिन भने मैले ग्यासको झ्यालबाट बाहिर दिनभरि काम गरेर थकाएर हेर्दाखेरि यो हो, यो मान्छे नि ग्यासमा काम गरेर आएको कि जस्तो लाग्थ्यो होइन। त्यो चाहिँ हाम्रो नेपालीहरूले चाहिँ अहिले पनि दुःख गर्ने अथवा चाहिँ त्यही रिटेलै हो कि त्योभन्दा बाहिर केही छैन कि भन्ने हाम्रो एनआरएनले देखाउन सकेका छैन क्या। त्यो धेरै धेरै ठाउँ छन्। कुमार दाई स्टेटमा काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई, अब मै स्टेटमा काम गरेर आएको मान्छे, त्योभित्र पनि कति धेरै छन् राज्य स्तरमा र चाहिँ फेडरल स्तरमा, त्यो चाहिँ देखाउनु पर्ने एउटा इम्प्लोइमेन्ट वर्कसप गरेर। अर्को IT technology committee भनेर स्टुडेन्ट टास्क फोर्स र इन्टर्नसिप भनेर हामीले भनेका छौँ युथ कोअर्डिनेटरको अन्डरमा। त्यो चाहिँ कस्तो खालको भने हामीसँग यो सेक्टरै समेट्न सकेका छन्, IT इन्जिनियरहरू नै हामीसँग मेम्बर कम हुनुहुन्छ, मेम्बरै हातमा गर्न मिल्ने खालको हुनुहुन्छ। र त्यो लेभललाई चाहिँ एउटा लिएर आउनुको लागि इन्टर्नसिप कमिटी अथवा स्टुडेन्ट टास्क फोर्स, नेपालबाट आएको साथीलाई दाइ कुमार दाइले भन्नुभयो कोटा खदिन्छु, घरमा ल्याउँछु भनेर, त्यो राम्रो काम हो। त्यो हामीले नै गरौँला, उहाँले नै गरौँला, सहायक सँगसँगै गरौँला। अनि तर पढिसकेपछि कलेज पठाउने, काम खोज्ने, पढिसकेपछि इन्टर्नसिप खोज्ने, त्यो पनि अर्को विशेष काममा पर्छ। यहाँ चाहिँ अनि साथीहरूसँग चाहिँ लिमिटेड टाइम हुन्छ, 2-3 वर्षको मात्रै टाइम हुन्छ, त्योभित्र काम खोजिसक्नुहुन्छ। त्यो चाहिँ हाम्रो युथ कोअर्डिनेटरले हेल्प गर्ने भन्नुभएको छ। त्यस्तै सोसियल मिडिया अहिलेको एकदमै इम्पोर्टेन्ट। इमर्जेन्सी फन्ड कमिटी म सचिव हुँदा चाहिँ एउटा सुरु भएको थियो, त्यो चाहिँ पछि कन्टिन्यू हुन सकेन, त्यसमा चाहिँ खेद छ, दुःख लाग्छ, त्यो चाहिँ हामी कन्टिन्यू गर्छौँ। अब एनआरएन हेल्प डेस्कको कुरा चाहिँ अहिले कुमार दाईले गर्नुभयो, कुमार दाईले ऊ पनि काम पनि गर्नुभएको थियो त्यसमा, त्यसको लागि एकदम धन्यवाद पनि दिन चाहन्छु। र त्योलाई चाहिँ एक्सपान्ड गरेर अहिलेको लागि यो कोभिडको समय र त्योभन्दा बाहिर कसरी निक्लिन सकिन्छ, हेल्प डेस्कलाई चाहिँ कसरी मोबिलाइज गर्ने, अब उहाँकै सल्लाहमा हामीले चुनाव जितेर आएपछि उहाँलाई चाहिँ सल्लाहमा ल्याएर उहाँकै सल्लाहमा हामी अगाडि बढ्छौँ। र अर्को मैले भनेको अन्टरप्रेन्योर डेभलपमेन्ट कमिटी भनेको छु। साथीहरूलाई कस्तो छ भने हामी चाहिँ बिजनेस गर्ने मेन्टालिटी धेरै छ नेपालीहरूको यहाँ। बिजनेस गर्दाखेरि चाहिँ अस्ति हाम्रो एउटा प्रोग्राममा तपाईँले सुन्नुभएको सुन्नु भएन, हाम्रो दीपक सुनवारजीले भन्नुभएको थियो, उहाँ चाहिँ मास्टर प्लम्बर हुनुहुन्छ यहाँ कोलोराडोमा, अहिले कोषाध्यक्ष उम्मेदवार पनि उहाँलाई पनि एउटा किसिमको यो अन्टरप्रेन्योर कसरी डेभलप गर्ने, मैले त गर्न सक्छु भने अरूले चाहिँ किन गर्न सक्दैनन्, मैले एकजना वान म्यान बिजनेस छ भने मलाई एक्सपान्ड गर्न मन छ, कसरी साथीहरूलाई इन्गेज गराउने, कसरी नयाँ मान्छेहरू नयाँ नयाँ
गौतमजी, समय चाहिँ मलाई मात्र लिमिट हो कि क्या?
भन्नुभएको
होइन, म आउँछु। अब आरसी सर कति छ तपाईँको?
थियो। सकियो हजुर, एकछिन।
ठिक छ, आरसी सर, ठिक छ, त्यो तपाईँहरूको दुईजनाकै घोषणापत्र चाहिँ हेर्दा लगभग धेरै कुराहरू मिल्छ, एक दुईवटा तपाईँको टेक्नोलोजीसँग जोड।
उहाँले यो यस कुरा नि मैले भने, मैले चाहिँ हामीहरूले चाहिँ घोषणापत्र जारी गरेको 2 हप्तापछि कुमार दाइले ल्याउनु भएको छ, दुईटा बुँदा बाहेक सबै कपी गरेर हाल्नु भएको छ त्यहाँ होइन। साथीहरूले पढ्नु
ओके,
अब यो मैले तपाईँहरूको दुइटै पढेँ होइन। आरसी सर, तपाईँलाई यहाँको नेपालीहरूले के पनि भनिरहेका छन् भने आरसी पन्त चाहिँ त्यति नेपाली समाजको भित्र हुने कार्यक्रममा चाहिँ देखिनुहुन्न, त्यो भएकोले पनि अब अलिकति उहाँ त्यसरी नआउनु कारण के हो भन्ने एउटा प्रश्न पनि छ। किन तपाईँ नेपालीहरूको कार्यक्रमतिर योभन्दा अगाडि तपाईँ चाहिँ एटेन्ड हुनु भएन?
होइन। गौतमजी यस मैले हेर्नु, म चाहिँ दुईवटा पद, मैले के पहिला पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, म दुईवटा पदमा बस्ने मान्छे होइन, मलाई एउटा पद काफी छ। म चाहिँ 8 घन्टा काम गर्छु, मेरो आफ्नो जागिर छ होइन। अब मैले बाँकी रहेको 2-4 घन्टा मैले परिवारलाई पनि दिनुपर्छ र त्यसपछि बाँकी भएको चाहिँ मैले समाजसेवामा अथवा चाहिँ साथीहरू बिच जाने हो होइन। त्यो चाहिँ कस्तो हुन्छ नि, कुनै दिन समय अब धेरै कार्यक्रम विकडेजमा हुँदा काम छोडेर जान सकिँदैन। अब विकेन्डमा भएको कार्यक्रम कस्तो हुन्छ नि, कहिलेकाहीँ आफू आफ्नो प्लान प्री प्लान भइसकेको हुन्छ, छोटो छोटो समय निक्लिन्छ। त्योभन्दा पनि बाहेक चाहिँ म फेरि खादा प्रवृत्ति र मञ्चमा गएर अध्यक्ष भएर म चाहिँ गमक्क भएर बस्ने मान्छे होइन। हेर्नु तपाईँले अहिले पनि म अध्यक्ष जितिसकेपछि मलाई कसैले भन्नु होला यहाँ चाहिँ कुनै एजेन्डा छैन कार्यक्रममा भने मलाई नबोलाउनुहोस् नै भन्छु मैले। नेपालीहरूले पनि बुझिदिनु होला कृपया, मलाई बोलाउनुहोस् त्यस्तो कार्यक्रममा बोलाउनु जहाँ एजेन्डा छ, जहाँ चाहिँ अब हिजो एउटा कार्यक्रम थियो, मेरो फ्यामिली इमर्जेन्सी भएर जान सकिनँ, त्यो मैले आफ्नो ग्रुपमा साथीहरूलाई थाहा छ, त्यो चाहिँ यहाँ मैले डिस्क्लोज गर्न चाहिनँ। तर मन हुँदाहुँदै कति जान सकिँदैन, तर मन कति कार्यक्रम चाहिँ कस्तो हुन्छ नि, खादा लाउन र आफूलाई सम्मान थाप्न र म चेयर अध्यक्ष के अरे आसन ग्रहण गर्न मात्रै, रिकगनाइज हुन मात्रै मलाई जान मन हुँदैन। कुनै पनि कार्यक्रम एजेन्डा छ, युथ मोबिलाइजेसन हुन्छ र त्यहाँ चाहिँ state, federal, city, county representative हुन्छन् भने र युएस हाउस डेलिगेटहरू हुन्छन् भने त्यहाँ चाहिँ मलाई बोलाउँदा हुन्छ। म जतिखेर पनि मेरो आफ्नै पारिवारिक इमर्जेन्सीहरू पनि छोडेर आउन तयार छु।
ठिक छ, अब चाहिँ म कुमार दाईकोमा आउँदैछु। कुमार दाई, जस्तै
हस्, म के यो डिबेट भएको भएर मैले केही एन्सरहरू दिनुपर्ने भयो, उहाँले केही कुराहरू उठाउनु भएको छ आरसी भाइले,
मैले तपाईँले प्रश्न सोध्छु, प्रश्नभित्र नै मिलाएर दिनु होला। सुन्नुहोस् त दाई,
तर यो केही कुराहरू चाहिँ क्लियर गर्नुपर्ने भएको छ है।
जस्तै तपाईँहरूको एजेन्डा लगभग उस्तो उस्तै छ होइन, एक दुईवटा तल माथि छ।
उस्तै उस्तै होइन, कपी नै गर्नुभएको छ नि भन्नु न, कपी नै
त्यो भइसकेपछि उहाँले तपाईँले आरोप लगाउनु, उहाँहरूको कपी गर्नुभएछ, तपाईँले एउटै एजेन्डा त्यहीमा काम गर्नुपर्ने, तपाईँहरू मिलेर जान सक्ने चाहिँ कुनै अवस्था छ कि
होइन सुन्नुहोस्, होइन होइन यता यता होइन होइन होइन, मैले प्लिज, मैले अब तपाईँको समय सकियो, मैले बोल्न पाउँछु होला कि जस्तो लाग्छ है।
मैले त भनेकै हो, आउनु कुमार दाई
होइन? यो समय तपाईँकै हो।
ओके, धन्यवाद। के हुन्छ भने जस्तै एक सूत्रीय कुरा गर्नु त मेरो घोषणा गरेर के हो थाहा छ तपाईँलाई, म बताइदिउँ। मर्दा पर्दा सामाजिक रूपमा स्थानीय तहमा उपस्थित हुने त्यो सबभन्दा महत्त्वपूर्ण कुरो हो। यो कुरो मैले 2 वर्ष अगाडिको चाहिँ उसमा भनेको थिएँ। अहिले केन्द्रीय उम्मेदवार एउटाले चाहिँ त्यो बहुत त्यसलाई चाहिँ लिइरहनु भएको छ। अथवा के म अब त्यो मेरो उहाँले कपी गर्यो भन्नु, म त खुसी छु उहाँले कपी गरेको। कति सादा कुराहरू त अलिअलि भावार्थ सादा कुराहरू मिल्न आउन सक्छन् होइन, कुनै कुरा सादा संयोगले मिल्न आउन सक्छन्।
त्यो होइन, कृष्ण लामिछाने मर्दा
कसैले पहिला ल्यायो भन्दैमा मेरो ऊ हो भन्ने होइन त्यो। र त्यो उहाँले चाहिँ यो त्यो भ्रमबाट मुक्त भए हुन्छ, मैले कपी गर्नु पर्दैन, कतिपय पुरानै कुराहरूलाई आधा जसो मैले उ गरेको छु, त्यो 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 कुराहरू चाहिँ वाहियात हो। त्यो कुनै संयोगले एउटै कुराहरू पर्न गयो होलान्। त्यसो भए अहिले अध्यक्षका प्रत्याशीले केन्द्रमा चाहिँ मर्दा पर्दा चाहिँ को कुरा मूल रूपमा राख्नु भएको छ, त्यो मेरो उहाँले कपी गर्यो भन्ने हिँड्ने मैले त्यो अर्को अब एक दुईवटा कुरा म जवाब दिन चाहन्थेँ, प्लिज मेरो समय हो। अर्को उहाँले नेपाली घरको सन्दर्भमा कुरा गर्नुभयो। उहाँ चाहिँ यही चुनावी एजेन्डाको लागि मात्र यो अहिलेको यो अभियानमा आउनुभएको हो। नेपाली घरका साथीहरूलाई पनि क्लियर थाहा छ, चुनावी एजेन्डा बनाउने आउनुभयो। अरू बेला उहाँ कति चाहिँ नेपाली घरप्रति लोयल हुनुहुन्थ्यो, अरू बेला के हो भन्ने प्रश्न थाहा छ। म तपाईँलाई ग्रान्टको बारेमा एउटा स्पष्ट गर्न चाहन्छु। उहाँले सचिव हुँदाखेरि चाहिँ ग्रान्टको कुराहरू खुब उठाउनु भयो आरसी पन्तजीले। त्यही भएर चाहिँ हाम्रो राज ढुङ्गानाजीले चाहिँ उहाँलाई एउटा जिम्मा दिएर 5 सदस्य कमिटी बनाएर चाहिँ ल ग्रान्ट ल्याउनुहोस् त आरसीजी, तपाईँलाई त्योमा चाहिँ रिचाउन सहिलो छ भनेर भन्दाखेरि आखिर सिलको भात नै काम भएन।
त्यो भएको छैन, त्यो एकदमै
उहाँले एउटा चाहिँ लिङ्क पठाइदिएर आरसी भाइले चाहिँ हाम्रो अध्यक्ष राज ढुङ्गानाजीलाई चाहिँ एउटा लिङ्क पठाइदिएर तपाईँ यसमा एप्लाई गर्नुहोस् भनेर भनिदिनु भयो।
होइन, त्यो
त्यस्तो कार्यकलापहरू हुने गरेका छन्। त्यही भएर यो गुलियो नेपालमा छ नि, यो के चक्लेट चटाउने भने जस्तो कुरा होइन। हाम्रो आफ्नो सीमा र अधिकार, रुख रोपेको माथि मात्र फल फल्छ।
त्यसो त
कुमार दाई,
पहिला च्याप्टरलाई मजबुत र अधिकार सम्पन्न गरेपछि चाहिँ यो कमिटीहरू धेरै बनाउन पाइन्छ।
आरोप प्रत्यारोप नगरौँ,
यो चाहिँ ललिपप हो, नभए हामीलाई हेल्पटेक भन्दा अरू अधिकार छैन होइन।
कुमार आफूले गर्नुभएको छ, देखिरहनु भएको छ, तपाईँको कार्य एजेन्डा हेऱ्यो भने 14वटा बुँदामा 14वटा कपी।
सुन्नु न,
यो आरोप प्रत्यारोप नगरौँ होइन। यो अलिकति अब के भयो भने
अनि तपाईँलाई म अब एउटा कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु है, मेरो अझै पनि त्यो सकेको थिएन त्यसमा होइन।
अब
नेपाली घरको कुरा गर्दाखेरि नेपाली घरमा उहाँले चाहिँ फेब्रुअरी 15 हेर्नु तपाईँ गौतमजी, फेब्रुअरी 15 पछि मात्रै सुरु गर्नुभएको जनवरीको मिटिङमा उहाँकै अध्यक्षतामा बसेको मिटिङमा निक्लेको हो त्यो नेपाली एनआरएन।
अनि म तपाईँ होइन, मेरो it's my time है, तपाईँको मैले धैर्यतापूर्वक सुनिसकेँ होइन।
मैले निकालेको होइन, बासुले निकालेको होइन, उहाँले निकाल्नु भएको हो।
अनि
त्यसमा
कुमार दाई एकछिन, तपाईँ कुमार दाई एउटा प्रश्न,
होइन, नेपाली घरका साथीहरूलाई स्पष्ट छ। अनि म अर्को कुरा बताउँछु, म अघि एउटा कुरा चाहिँ स्पष्ट पार्नुभयो, मेरो उम्मेदवारी किन दोहोऱ्याउनु भन्नु छ नि तपाईँले, त्यसमा म स्पष्ट पार्न चाहन्छु।
अब मिलेर जान सकिँदैन, आखिर तपाईँको एजेन्डा एउटै छ
उहाँको उम्मेदवारी मेरो उम्मेदवारभन्दा पछाडि आएको छ है गौतमजी, मेरो उम्मेदवारी पछाडि आएको छ। मेरो उम्मेदवारी आएपछि मात्रै उहाँले कमिटीबाट खास गर्न सक्नुहुन्छ।
होइन?
होइन, यो मेरो टाइम, म एउटा कुरा स्पष्ट, मलाई अब बोल्नु पर्यो होइन, मैले एउटा
त्यसपछि उहाँले चाहिँ आएको चुनावको नोमिनेसनको 3 दिन अगाडि मात्रै, 3 दिन हेर्नु, 3 दिन अगाडि नोमिनेसन घोषणा गर्नुभएको छ।
आरसीजी एकछिन तपाईँलाई म धैर्यता गर्नको लागि हार्दिक आग्रह गर्छु।
होइन मेरो टाइम, यो छलफल यो डिबेट भएको म एउटा कुरा निक्लेपछि मैले त्यसलाई क्लियर गर्नुपर्ने हुन्छ,
एकछिन आरसीजी होला। कुमार दाई, यहाँ मैले अलिकति एउटा प्रश्न जोडेँ, यहाँ अलिकति प्रश्न जोडेँ मैले, के हो भने तपाईँहरूको एजेन्डा हेर्दा उस्तै उस्तै छ होइन,
उस्तै होइन क्या, कपी भन्नु सागरजी।
मिलेर जान सकिन्छ सकिँदैन? जस्तै अब मिलेर जान सकिन्छ सकिँदैन दाइ?
त्यो वाहियात कुरा हो।
अब जस्तै किन चुनाव लड्ने, ल मिलेर जाउँ न भन्ने त्यो इन्भाइरोमेन्ट बनाउन सकिन्छ सकिँदैन?
मैले त उहाँलाई भनेको मलाई छोडिदिनुहोस्, नगरलाई उपाध्यक्ष ल्याउनुहोस् भनेर छोडेको, उहाँले चाहिँ होइन मै आउनुपर्छ भन्नुभएको छ के अरे।
कुमार दाई
त्यो पनि मभन्दा पछाडि मलाई गाह्रो गरेर कहाँबाट आउट गर्नु विथ रेस्पेक्ट कुमार दाईलाई, विथ रेस्पेक्ट कुमार दाईलाई विथ रेस्पेक्ट मैले चाहिँ आउनुहोस्, तपाईँको सल्लाह हामी मानेर तपाईँलाई चाहिँ बरु सल्लाहकार हो, हाम्रो त अध्यक्षकै उस त निवर्तमान अध्यक्ष
होइन, उहाँ सहमति होइन, उहाँले सहमतिको कुरा चाहिँ राग मात्र अलाप्नु भएको, व्यवहारमा उहाँले चाहिँ गर्नु भएको छैन। तपाईँलाई मैले किन दोहोऱ्याउनु पर्यो भने यसमा म यसैमा स्पष्ट गर्न चाहन्छु गौतमजी है त।
अगाडि छोटकरीमा।
उहाँले दोहोऱ्याउनु पर्ने जरुरी छैन। म त गत वर्षको सहमति हेर्नु,
अघि यसको मैले ब्याकग्राउन्ड पनि बताइसकेँ, तपाईँलाई म बताउन चाहन्छु कस्तो भयो। जुन कोभिडको चपेटामा परेको भएर मैले वास्तवमा फुल फेजमा काम गर्नु पनि पाएन, भला मैले कैयौँ कामहरू तपाईँले अझ राख्न दिनु भएन, मेरो त्यही पनि मैले काम गरेको छु होइन, मेरो टिमले।
उहाँले गरेको काम मैले सकाइदिन्थेँ नि त, उहाँकै उपाध्यक्ष हो नि त, म त उहाँकै उपाध्यक्ष मैले सकाइदिइहाल्थेँ नि त भनेको काम त उहाँ सल्लाहकार आउनुहुन्थ्यो।
प्लिज मेरो it's my time is. अनि तपाईँले ल्याएका राम्रा कार्यक्रमलाई मैले पहिलो मिटिङमै भनेको छु, जो कोही टिम मेम्बरले राम्रा कार्यक्रम साथी हुनुहुन्छ, टिम मेम्बरहरू हुनुहुन्छ, म त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्छु भन्दा तपाईँले यो कमिटीमा के ल्याउनु भयो त? अहिले तपाईँ ठुल्ठुला कुराहरू हवाई परिकल्पना गर्दै हुनुहुन्छ, त्यो बेला त के ल्याउनु भएन होइन?
तपाईँले उपाध्यक्षलाई त भन्नुभयो नि, तपाईँले सचिवलाई चाहिँ भन्नु, तपाईँ अध्यक्ष कुमारजी,
होइन, मैले अर्को मेरो it's my time भएको भएर गौतमजी म स्पष्ट पार्न चाहन्छु मैले किन दोहोऱ्याउनु पर्यो भनेर है त।
कुमार होइन, कुमारजीले चाहिँ के गर्नुभयो त नि, आफू अध्यक्ष भएर उपाध्यक्ष मिलेर आउनु भएन, उहाँले चाहिँ सचिवलाई
Please please it's my time
म अब तपाईँहरूले हेर्नुहोस् है, यसरी वाद विवाद दुईजनाले गर्नुभयो भने त मैले प्रश्न गरेको अर्थै रहेन।
चुनावमा ल्याएर आउनुभयो।
अब सानो हाम्रो कम्युनिटीभित्र यो त अलि अब राम्रो पनि देखिँदैन होइन।
होइन, मेरो it's my time, it's my time.
ल दुईजनालाई नै मैले प्रश्न गरेँ, हाम्रो कोलोराडोमा हामी नेपाली हाम्रो नेपालीहरूको जनसङ्ख्या चाहिँ कति छ?
सुन्नुहोस्, म तपाईँलाई बताउँछु, सुन्नु,
किन तपाईँहरूले त्यो चाहिँ अहिलेसम्म अब यत्रो ठुल्ठुलो कार्ययोजनाहरू बनाउनु भएको छ तर हाम्रो सङ्ख्या कति हो भन्ने एकिन अझै थाहा छैन नि होइन? यो पनि एउटा इम्पोर्टेन्ट कुरो हो, त्यो चाहिँ किन गर्नु भएन?
म एन्सर दिएँ त्यसमा, मैले दिएँ त। म चाहिँ
एक मिनटभित्र।
आधिकारिक तथ्याङ्क
एनआरएन एनसिसीले चाहिँ डक्टर अर्जुन बन्दारेको अध्यक्षतामा चाहिँ सेन्सस कमिटी बनाएको थियो। म त्यसको यहाँ च्याप्टरमा अझै thank you भन्न चाहेँ कुमार दाईलाई, म उहाँलाई रेकमेन्ड गरेर चाहिँ म के अरे
त्यही म केन्द्रमा म भाइ यहाँ थियो,
कोअर्डिनेटर के अरे बनेको थिएँ यहाँको। अनि त्यसमा चाहिँ के भएको थियो भने हाम्रो त्यसमा 30 जना जतिको हाराहारीमा चाहिँ साथीहरू हुनुहुन्थ्यो सेन्ससको सहयोग गर्नलाई। त्यो यसपालि
25 सदस्यीय कमिटी बनाइएको थियो जानकारीको लागि।
हरेक 10 वर्षमा चाहिँ के अरे अमेरिकामा सेन्सस हुन्छ, त्यही सेन्ससमा यसपालि परेको थियो 2020 सेन्सस भनेर। अनि त्यसमा चाहिँ डेटाहरू गएको छ हेर्नु, त्यो डाटाहरू गएको छ। अब पर्सनल लेभलमा चाहिँ तपाईँको घरमा कति को को भन्ने गाह्रो छ। अब गभर्मेन्ट डेटामा चाहिँ त्यो सेन्सस गइसकेको छ, डेटाहरू स्टेटमा पनि गएको छ, फेडरल गभर्मेन्ट गएको छ, स्टेटले लिन्छ, त्यसपछि स्टेटले चाहिँ कतिजना नेपालीहरूसँग दिन्छ, त्यो चाहिँ हामी निकाल्छौँ। मैले भने पनि छु एउटा उसमा त्यो चाहिँ
यो एउटा राम्रो काम पनि हो, यो चाहिँ हुन जरुरी पनि छ होइन। अब धेरैले यो पनि एउटा कति हाम्रो सङ्ख्या छ र हामी कति त्यसको कति पर्सेन्ट चाहिँ हामी एनआरएनए कोलोराडोमा चाहिँ मेम्बरसिप रहेछौँ भन्ने कुरो पनि प्रश्न त्यहाँबाट पनि हामीले डिभाइड गर्न सक्छौँ। र
यो सेन्ससको डेटा आउन बाँकी छ, अहिलेसम्म अफिसियल डेटा छैन, तर अब हामीले हाराहारी त्यही 20-22 हजारको कुरा गरिरहेछौँ अनि नेपाली भाषी पनि जोड्ने कुरा गरिरहेछौँ। मैले एउटा मेरो यो वास्तवमा यो अद्यावधि पनि गर्नुपर्नेछ, यो सेन्ससको चाहिँ आएको छैन, तर हामीले नेपालीको तथ्याङ्क सङ्कलन चाहिँ गर्नुपर्नेछ, त्यो महत्त्वपूर्ण कुरा उठाउनुभयो। र म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भनेदेखि तपाईँलाई म यसैमा जोडेर तपाईँलाई अर्को चाहिँ मैले के भन्न चाहेँ भने मैले तपाईँले किन मैले दोहोऱ्याउनु पर्यो भन्ने प्रश्न पार्न चाहन्छु। किन मैले अघि भने नि कोभिडको होइन, यो मलाई अघि मैले समय पाएन, अरूतिर केन्द्रित गरिएको छ नि त, मैले त्यो त मैले बोल्न पाउनु पर्यो नि त होइन?
सेन्ससकै न सेन्सस क्वेसन के भन्ने कारण सकिसक्यो। त्यो फेरि एडेड टाइम हो भने त कति मिनटको टाइम हो त्यो पनि गर्नु पऱ्यो नि सर।
अब म तपाईँहरूसँग अब 15 मिनटभित्र, अब 15 मिनटभित्र म इन्टरभ्यू सक्ने तयारी गर्दैछु होइन दाइ, छोटकरीमा।
होइन, तपाईँले तपाईँको टाइम मजाले पाउनुभयो, मैले केही भने ठिक छ। गौतमजी यस्तो भयो, कस्तो भने कोरोना कहरको चाहिँ त्यो जुन चपेटामा परेर मैले अघि नै भने 1.25 वर्ष चाहिँ जस्तो गयो, त्यही भएर चाहिँ मलाई चाहिँ के भनेदेखि कम्युनिटीका अग्रज, कम्युनिटीका लिडरहरू, बुद्धिजीवी साथीभाइ, इष्टमित्रहरूले चाहिँ त्यो भ्यालिड रिजन छ, त्यही भएर अब देखिने गरी काम गर्नेको लागि गर्न त गरेको छ, त्यही पनि देखिने गरी अझ काम गर्नको लागि चाहिँ म सामान्य अवस्थामा दोहोऱ्याउन गइरहेको छुइनँ। जस्तै कोही साथीहरू दोहोऱ्याउने अन्त पनि संस्थामा होला, तर म एउटा असामान्य परिस्थितिमा दोहोऱ्याउन गएको छु। त्यसमाथि पनि मूलत फेरि मेरै टिम मेम्बरहरू, त्यसमा 3 जना एक्जिट हुनुभयो 11 जना मध्ये, त्यसमा 5 जना अहिले मेरो साथमा 2/3 मेम्बरहरू चाहिँ होइन तपाईँले दोहोऱ्याउनुपर्छ, तपाईँ आउनुपर्छ, तपाईँले नेतृत्व लिनुपर्छ, होइन भने हामी यो मुभमेन्टबाट बाहिरिन पनि सक्छौँ।
दुई तिहाई 11जना पाउनु दुई तिहाई हुन्छ, कसरी हुन्छ भन्नु त कुमार दाइ?
एक्जिट आउट भनेपछि मैले त्यो एउटा त्यो संरचनामा एनआरको एउटा भावनालाई जीवन्त राख्न पनि मैले चाहिँ सबैको साथीभाइको विश्वासलाई, समाजका अग्रजहरूको अनि कम्युनिटीहरूको विश्वासलाई चाहिँ त्यो अविश्वास नगर्नको लागि पनि मैले चाहिँ आएको।
अलिकति म्याथ पनि लाउनु नि। दुई तिहाईमा 11जना पाँचजना कसरी छन् त्यहाँ, को को छन्? अनि दुई तिहाईले भन्नुपर्ने भए त गौतमले दुई तिहाईले भन्नुपर्ने भए त उहाँलाई पहिल्यै मिटिङमा भन्नु, जनवरीको मिटिङमा भन्नु पर्थ्यो। जनवरीको मिटिङमा नभनेको थिएन, नोमिनेसन लिने 2 दिन अगाडि चाहिँ दुई तिहाईले कसरी भन्छ? मिटिङ नबसेको एनआरएनको कुमार दाईको अध्यक्षतामा अहिलेसम्म एनआरएनको जम्मा 4वटा मिटिङ बसेको, चारवटा,
तपाईँले त मिटिङमा त आफू अल्पमतमा परेपछि तपाईँले छलफल अराजक शैलीले, तपाईँले मिटिङमा अराजक शैलीले छलफलै अगाडि बढ्न दिनु भएन नि, त्यो त हाम्रो साथी छ नि त मेम्बरहरू।
एउटा फिजिकल मिटिङ बसेको, 3टा जुम मिटिङ बसेको छ, 3टा 4वटा मिटिङ बसेको छ है।
त्यही भएर बहुमतले जहिले पनि मलाई साथ दिए 2/3ले।
4वटा मिटिङमा चाहिँ अनि त्यसपछि बहुमत कसरी पुऱ्याउनुहुन्छ? उहाँले चाहिँ गत त्यही चुनावकै सिलसिलामा छलफल गर्ने भनेको साथीले उहाँले मिटिङ गरेर
अनि संस्थागत मिटिङमा आरसीजी तपाईँ किन जानु भएन त? अनि उहाँले त आरोप लगाइरहनु भएको छ।
म त
उहाँ त संस्थागत मिटिङमा हाम्रो टिम मेम्बरलाई सोध्नु अराजक रूपले प्रस्तुत हुनुहुन्छ।
हरेक मिटिङमा छु, हेर्नु।
उहाँ कोभिड-19 को केसमा हाम्रो नेटवर्क प्रयोग गरेर सारा मान्छे खट्यो, उहाँ एकजना मात्र हो, घरै बस्नुभयो, उहाँ बाहिर निक्लिनु भएन, अहिले चुनावमा मात्र निक्लिनु भएको।
म त उहाँ चाहिँ
मलाई दुःख लाग्छ यो कुरा गर्दा।
हरेक मिटिङ गएको छु, हेर्नु, हरेक मिटिङमा म गएको छु, हरेक मिटिङमा आधी घन्टा ढिला, आधी घन्टा एक घन्टा ढिला आउनुहुन्छ हाम्रो कुमार भाइ होइन, अध्यक्ष भएर।
अरू सबै साथीहरू चाहिँ के अरे सेनिटाइजर जब कि यहाँ पाइँदैन त्यो जम्मै चाहिँ के अरे मास्कहरू बाँड्न, सेनिटाइजर, डिसइन्फेक्टेड वाइप बाँड्न गए, उहाँ कोठैमा बस्नुभयो घरमा, अरू साथीहरू निक्ले, उहाँ निक्लिनु भएन, अहिले चुनावमा मात्र निक्लिनु भयो।
त्यसपछि
मलाई दुःखका साथ भन्नुपर्दा जस्तो लाग्छ, उहाँ निक्लिनु भएन।
मलाई अर्को दुःख के लाग्छ, अर्को दुःख के लाग्छ भने मलाई कोभिड भएको थियो, उहाँले एकचोटि पनि फोन गरेर अरू उपाध्यक्षको खबर के छ भनेर सोध्नु भएको छैन। मलाई कोभिड भएको थाहा छ,
मलाई औपचारिक रूपमा जानकारी जब भयो तब मैले तपाईँलाई विस गरेको छु है त।
मलाई होइन, मैले चाहिँ चिठी लेखेर पठाउनु पर्थ्यो होइन।
मलाई जब औपचारिक रूपमा जानकारी भएपछि तपाईँले मलाई जानकारी गराउनु भएन, मलाई जब औपचारिक रूपमा जानकारी भयो मैले गराएको छु।
होला, मैले भिडियो आगर गौतमजीलाई पनि थाहा होला। गौतमजी, मैले चाहिँ अहिले कोभिडको महामारीमा चाहिँ अरू कुरा ल्याउनु चाहेन। कोभिडको महामारीमा मलाई मेम्बरसिपको ड्राइभको बेलामा र त्योभन्दा अगाडि कोभिड भएको थियो, त्यो उहाँलाई थाहा छ, उहाँको थाहा छ भनेर मलाई उहाँकै साथीहरूले फोन गर्नु।
होइन, तपाईँलाई पछि मैले जानकारी भए धेरै पछि भएको, त्यो बेला तपाईँलाई भएको होइन है।
मैले अब वक्तव्य अब औपचारिक
फेरि यो झुट नबोल्नुहोस्, झुट नबोल्नुहोस्,
होइन, मैले औपचारिक रूपमा चिठी पठाइनँ उहाँलाई।
अब हामी कार्यक्रमको
हाम्रो मेम्बरहरूलाई झुट चाहिँ नबोल्नुहोस् है प्लिज।
अन्तिममा छौँ। अब चाहिँ कुमार दाई अन्तिम प्रश्न है, अब एउटै एजेन्डा पनि छ, आखिर हामीले काम गर्ने यही कम्युनिटीभित्र हो होइन, यही समाज हो, तपाईँ हामी नै हो होइन, सहमति गरेर जाने हो भने सकिन्छ भन्ने छ कि तपाईँको होइन? अब जे हुनुभयो म चुनावी मैदानमा जान्छु, के छ तपाईँको चाहिँ?
होइन, सहमतिको प्रयासहरू नभएका होइनन्, गरियो होइन, तर अब म चाहिँ
अब
उहाँले समस्या ऐना हेरेर सहमति गर्नुभयो कि आफै चाहिँ आफैले आफैसँग तपाईँले साथीहरूले बोलाएर सहमति गर्नु भएन उहाँहरूले।
होइन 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 होइन, उहाँ त अब जम्मै साथीहरूलाई थाहा छ, मिटिङमा अराजक रूपले प्रस्तुत, असही जहिले पनि असहीको रूपमा प्रस्तुत हुनुहुन्छ, उहाँ अराजक रूपमा प्रस्तुत हुनुहुन्छ।
उहाँले चाहिँ उहाँहरूको बानी चाहिँ सहमति तोड्ने मात्रै पाइन्छ हेर्नु, पहिलाको वर्ष सहमति तोड्ने, अहिले सहमति तोड्ने मात्रै पाइन्छ।
मलाई दुःख लाग्छ यो कुरा गर्दा,
होइन, आखिर चाहिँ त्यस्तो ठुलो आरोप पो तपाईँलाई आयो त, तपाईँ त अराजक हिसाबले संस्थामा रहनुभएको छ, जानु भएन भन्नुहुन्छ,
मलाई दुःख लाग्छ।
होइन होइन,
उहाँले समस्या मात्र खडा गर्ने, समाधान होइन।
यस्तो हो नि त, अराजक हिसाबले गर्नुभएको है,
त्यसो गर्नुभयो मिटिङमा। राजको कार्यकालमा पनि तपाईँहरू सम्भव भन्नु होला, मेरो कार्यकालमा उहाँको त्यो छ। त्यही भएर हाम्रा विटनेसहरू पनि कैयौँ त्यो पुराना कमिटीमा काम गरेका साथीहरूलाई थाहा छ।
अराजक हिसाबले गर्नुभएको, अराजक हिसाबले कमिटीमा ल्याउनु भएको त वहीँ साथीहरूले विश्वास गरेर ल्याउनु भएको, यो मान्छेले काम गर्न सक्छ भनेर कमिटीमा ल्याएको हो नि त।
म अर्को कुरा पनि गर्न चाहन्छु है।
अराजक त अब तपाईँ आफैले चाहिँ
अब दुई कार्यकालभन्दा बढी झेल्न नसकेर चाहिँ यो गर्नु परेको छ कि तपाईँको।
आफ्नो साथीहरूले काम गर्न सक्दैनन् भने त ल्याउँदैन थियो होला होइन। साथीहरूले चाहिँ कसरी प्रेजेन्ट गर्नुहुन्छ?
ठिक छ, स्वस्थ प्रतिस्पर्धामा जाउँ।
ठिक छ।
सुनिहाल्नुभयो गौतमजी,
सहमति
भनेपछि कुमार दाई अब चुनावमै तपाईँ
सहमतिका प्रयास पनि भएको नि त। म चाहिँ यो चुनावलाई नि प्रजातान्त्रिक एउटा पद्धतिको सुन्दर अभ्यास, यसलाई चाहिँ यो उपयोग गर्न यत्र मान्छेहरू आकर्षित भएर चुनावमा आउनुभयो, सदस्य सङ्ख्या पनि बढाइयो र यो आन्दोलनमा आउनु भनेको त एउटा मुभमेन्टमा आउन चाहनु भनेको त मैले यसलाई छनौटमा जाउँ, शालीन ढङ्गले यो प्रजातान्त्रिक पद्धतिको उपयोग गरौँ। अब मिल्न सक्ने केही सम्भावना छ भने अझै पनि त्यो ढोका त बन्द भएको छैन, म त्यो भन्छु, यदि मिल्ने नै इन्टेन्सन छ भने होइन।
एक्ज्याक्टली कुमार दाई समापनमा सहमतिको पालना गर्नु, गत वर्ष सहमतिको पालना गर्नु, हामी आउनु।
तर यति भनेर यो प्रजातान्त्रिक पद्धतिको शालीन ढङ्गले उपयोग गरौँ, जनताको छनौट, अब हाम्रा मतदाताहरू होइन को उहाँहरूलाई चाहिँ के अरे स्वीकार गरौँ एकदम, जे आए पनि।
हजुर,
हामी हारजित भइरहँदा अथवा विजय पराजय अथवा के भनौँ होइन, विजय पराजय भन्दा पनि म त के भन्छ उपविजेता र विजेता भइरहँदा पनि यो नारायणको आन्दोलनबाट त म त बाहिरिनु।
म त बाहिरिनँ, म यो त पनि
ल
कुमार दाई नबाहिर पनि दुई चारवटा संस्थामा हुनुहुन्छ, अरू संस्थामा, म चाहिँ एउटा संस्था भनेर मात्रै बसेको
तपाईँको
होइन, म कुनैमा पनि छैन। म अनिशासकको आजीवन सदस्य हो, आजका दिनमा
कुमार दाइ, म आरसीजीकोमा एकछिन जान्छु। आरसीजी, यदि
आजीवन सदस्य हो। तपाईँको टिममा बरु दुई चारवटा संस्थामा काम गरेको मान्छेलाई ल्याइरहनु भएको छ तानातान गरेर, जो तपाईँहरूले बढी हाइलाइट गर्नुभएको छ, मलाई भन्न बाध्य नबनाउनुहोस्।
यो म तपाईँलाई हार्दिक आग्रह गर्छु, यो आरोप प्रत्यारोप चाहिँ नगरौँ होइन। यो चाहिँ अहिले हामी लाइभमा पनि छौँ, धेरै हाम्रो दर्शक श्रोताले हेरिरहनु भएको छ।
होइन। ठिक छ, त्यो त ठिक छ।
आरसीजी, यदि तपाईँ सहमतिमा जाउँ होइन, एउटै एजेन्डा पनि छ, अब एक दुईवटा तलमाथि यसलाई पनि कलेक्सन गरेर चाहिँ राम्रो तरिकाले चाहिँ संस्थालाई प्रभावकारी बनाऊ भन्ने खालको भयो भने तपाईँ सहमतिमा आउने कि नआउने?
होइन, सहमति त गौतमजी हेर्नु, यो सहमति यस्तो छ क्या, सहमति गत वर्षै सहमति भएको, गत वर्ष नै कुमारजीले चाहिँ टेबलमा मलाई हातै मिलाएर आरसी भाइ मलाई योपालि 2 वर्ष छोडिदिनुहोस्, 16 जनाको अगाडि मैले भने नि म एक्लै भए त उहाँले होइन भन्नुहुन्थ्यो, 16 जना अगाडि भन्नुभएको छ म के अरे आरसी भाइ मलाई छोडिदिनुहोस् यो वर्ष, अर्को वर्ष तपाईँ नै अध्यक्ष, म अहिले नसकेको काम हामी मिलेर अर्को वर्ष गरौँला भनेर। ल हुन्छ नि त दाइ, तपाईँले सुरु गर्नुभएको, तपाईँ एनआरएनको अध्यक्ष के अरे अध्यक्षमा हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ होला, अध्यक्ष भन्नुहोस्, त्यसपछि चाहिँ अर्को वर्ष मलाई दिनुहोस् भनेर मैले सहमतिको आधारमा आएको हो होइन। सहमतिको आधारमा उपाध्यक्ष भएँ, उहाँकै उपाध्यक्ष हो म अहिले होइन। अब उपाध्यक्ष हुँदाहुँदै पनि उहाँले के अरे साथमा लिन सक्नु भएन र आफै नोमिनेसनको 3 दिन अगाडि हाल्नु भएको छ। सहमति त मैले यति बेला भन्थेँ, सहमति गरौँ, जो जसलाई राख्नुपर्छ राखौँ, मिलाएर काम गर्ने साथीहरू लिएर आउँ, राम्रो काम गरौँ, अनि त्यसपछि तपाईँले सुरु गर्नुभएको काम म सकाउँछु होइन। त्यो त एउटा सल्लाहकारको हिसाबमा बसेर काम गर्न सकिहालिन्थ्यो। अझ उहाँले
मैले अघि नै स्पष्ट पारेँ, सहमतिको कुरा अघि नै स्पष्ट पारिसकेको छु। यदि कसैले उल्लङ्घन गर्ने उहाँले गर्नुभयो, तथाकथित थियो भने पनि अघि अर्को पनि प्रत्याशी हुनुहुन्थ्यो नवराजी, मैले भनिसकेको छु, यही कुरा म जान चाहिनँ होइन।
होइन उल्लङ्घन भएर मैले भनिसकेँ त, मैले सबै
अनि
कोलोराडोको भोटर 651 जना र 600 म मेम्बर, तपाईँ मेम्बर जो जो कोलोराडो हुनुहुन्छ, जो जो स्टुडेन्ट हुनुहुन्न, जो जो चाहिँ तपाईँको के अरे यहाँ चाहिँ मेम्बर बन्नु भएको छ नबन्नु भएको छ, तपाईँहरू सबै एनआरएन हो। 2 वर्ष नेपालभन्दा बाहिर बसेको स्टुडेन्ट बाहेक सबै एनआरएन भनेको छ परराष्ट्र मन्त्रालय। तपाईँहरू सबै एनआरएन हो, तपाईँहरू सबै नै म मेम्बर लिएको छैन भनेर ढुक्क नहुनुहोस्। तपाईँहरू नेतृत्व छान्नुमा पुग्नु भएन, तपाईँले कुमारलाई भोट हाल्ने कि तपाईँले आरसीलाई भोट हाल्ने कि भन्ने भन्छ पुग्नु भएन। 651 जनाले मात्रै भोट हाल्ने यसपालि, अर्को वर्ष त्यो बढाउने हो। तर चुनावी माहौलमा हामी सामाजिक संस्थामा लाग्ने मान्छेहरू चुनावमा नजाउँ भनेर पहिलो वर्ष उहाँले सुरु गर्नुभएको, मैले चुनावमा नजाउँ आरसी भनेर उहाँले भन्नुभएको हो, मैले मानेको हो, एउटा सहमतिको क्रिएट भएको हो, त्यसमा भइएन। अनि
मैले चुनावमा नजाउँ भनेर कहिले भनेको थिइनँ।
16 जना छन्, त्यसमा 16 जना छन्, नाम को कोलाई यहाँ अहिले जो
प्रजातन्त्रको सुन्दर पक्ष हो, हामी इलेक्सनलाई सहज स्वीकार गर्नुपर्छ।
जसले हेरिरहनु भएको छ कोलोराडोको दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने जो जो मेम्बर हुनुहुन्छ, जो जसले कसलाई छान्ने कुमार र आरसी भन्नुभएको छ अनि मलाई खबर गर्नुहोस्, कुमारजीलाई खबर गर्नुहोस्, फोन गर्नुहोस्, तपाईँले भन्नुहोस् को कोसँग सहमति भएको थियो गत वर्ष भनेर, उहाँले आफै भन्नुहुन्छ। भन्नु भएन भने मलाई भन्नु, म त्यही मान्छेसँग कुरा गरिदिन्छु जसले जसको
मैले यो विषयमा एकदम तपाईँको उहाँको स्वभाव, उहाँको कार्यशैली, उहाँको अस्थिरताको बारेमा स्पष्ट गरिसकेको छु।
हामी सहमति भएको थियो भनिदिन्छु मैले। तपाईँहरू आफै भन्नुहोस्। अब काम गरेर 2 वर्ष काम किन दोहोऱ्याउनु पऱ्यो उहाँले भने त्यो बजारमा क्वेसन छ, अहिले हाम्रो गौतमजीले पनि भन्नुभयो हो सही कुरा हो, किन दोहोऱ्याउनु पऱ्यो। तपाईँ चाहिँ उपाध्यक्ष अध्यक्ष मान्छे उपाध्यक्षलाई ह्यान्डओभर गर्नु, त्यसपछि उपाध्यक्षले पनि काम
तपाईँले यो कोभिडको कारणले गर्दा मेरै नेतृत्वमा उपाध्यक्ष बन्न तयार भए भइहाल्थ्यो, एकचोटि एक्जिट हुने साथी हुन्थ्यो, यसमा चाहिँ यस्तो परेको छ परिस्थिति तपाईँलाई थाहा छ
अब चाहिँ हामी अन्तिममा छौँ। अब किनभने लगभग
उहाँले चाहिँ तपाईँले त त्यो चाहिँ मैले भने त उहाँले चाहिँ के भन्नुभएको थियो नि, मैले प्रचार प्रसार गरिसकेपछि, मैले 2-3 महिना प्रचार प्रसार गरिसकेँ, उहाँले 3 दिन अगाडि 4 दिन अगाडि चाहिँ ल्याएर नोमिनेसन हाल्नु भएको छ।
होइन?
उहाँको चाहिँ आफै तयारी हुनुहुन्थेन, कहाँबाट
मैले साथीभाइहरूको विश्वासलाई कायम राखेको, बरकरार राखेको त्यति मात्र हो।
खेल्नु भएको छ उहाँ थाहा छैन, कहाँबाट कसले मोबिलाइज गरेको छ थाहा छैन। त्यस्तो मान्छे हामीलाई च्याप्टरमा चाहिँदैन अध्यक्षमा, होइन? हामीलाई
त्यस्तो मोबिलाइज त तपाईँलाई फेरि कसले गरेको छ कसरी थाहा हुन्छ त?
च्याप्टरमा बसेर काम गर्ने मान्छे चाहिन्छ। उहाँले बरु मलाई उहाँले
तपाईँ अराजक रूपले मिटिङमा प्रस्तुत हुनुहुन्छ, सबै विटनेस छन् साथीहरू।
चाहिँ प्रष्ट रूपमा भन्नुभएको छ, उहाँले अहिलेको अध्यक्षले प्रष्ट रूपमा भन्नुभएको छ,
तपाईँ जहिले पनि समस्या मात्र खडा गर्नुहुन्छ, राम्रोसँग रचना हुनुहुँदैन।
दर्शकहरू,
तपाईँ
अहिले सुधो मान्छे बन्नुहुन्छ बाहिर, त्यो
यति बेला मैले
मैले
होइन, त्यो गलत। तपाईँ सामाजिक कामहरूमा किन बाहिर निक्लिनु हुँदैन र पहिल्यै चाहिँ नेगेटिभ सेन्सले राख्नुहुन्छ?
दुईजना, तपाईँ दुईजनाले चाहिँ म कृपया
तपाईँ सामाजिक काममा तपाईँलाई जानलाई कस्तो अप्ठ्यारो है।
तपाईँ च्याप्टर
म त जहाँ पनि टाउकोले टेकेर पुग्छु सामाजिक काममा।
तपाईँ च्याप्टरमा नबस्नुहोस्, हो तपाईँ च्याप्टरमा नबस्नुहोस् होइन।
होइन, अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ।
उहाँले के भन्नुभएको भने तपाईँ च्याप्टरमा नबस्नुहोस्, तपाईँ चाहिँ माथि केन्द्रमा जानुहोस्, म सहयोग गर्छु भनेर भन्नुभएको उहाँले। तर मैले चाहिँ के भने भने होइन, च्याप्टरमै हामीले उहाँले अहिले जराको कुरा गर्नुभयो, जराकै कुरा हो। म चाहिँ साथीहरूले भन्दा पनि के भन्यो भने होइन, हामीले च्याप्टर नै सुधार गर्नुपर्छ, च्याप्टर नै यहाँ हो च्याप्टर होइन, झुटो बोल्ने आरोप नगर्नु न, तपाईँ सहमति तोडेर हिँड्ने तपाईँको अनुहार हेर्नु के अरे मुख फेर्ने मान्छे थाहा हुन्छ
अब धेरै झुट नबोल्नु साथीजी, प्लिज। कमिटीका साथीहरूलाई बडो लज्जा लाग्छ के विटनेसहरूलाई। मैले अघि भनिसकेँ, त्यो सहमति यदि तथाकथित
कुरा गर्ने होइन नि त।
अब यसो गरौँ, हामी
थियो र तोडिएको भए तपाईँले नै तोड्नु भएको, धोकाधडी दिनुभएको
यसो गरौँ, किनभने हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। अब यो आरोप प्रत्यारोप
यदि थियो भने है, त्यो बेला पदवी भागभन्डा मात्र भएको।
नवराज नेउपाने पनि उम्मेदवार हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ।
हामी अब अन्तिम यो बहस
उहाँले निक्लेको बाहिरपट्टि नै उहाँलाई थाहा थियो, निक्लेको बाहिरपट्टि नै उहाँले चाहिँ गर्न सक्दिनँ भन्ने थाहा थियो मनमा, तैपनि उहाँको फोट थियो मनमा, थाहा थियो क्या, अहिले पनि थाहा हुन्छ मलाई, किनभने हामीहरूलाई हात मिलाएर हिँडेको साथीहरूलाई अहिले चाहिँ आएर सहमति भएको
अब त्यो होइन होइन, मनमा खोट यो वाहियात आरोप नलगाउनुहोस्। मनमा त तपाईँको अराजक शैली सुध्राउनुहोस् प्लिज, एरोगेन्ट शैली सुधार्नुहोस्।
होइन, अब त्यसो गरौँ, कृपया
तपाईँले मिटिङमा जहिले पनि समस्या मात्र खडा गर्ने प्लिज।
कृपया मेरो मलाई सुनिदिनु होला, कृपया तपाईँहरू दुईजना मेरो विशेष अतिथि हुनुहुन्छ, मेरो कुरो सुनिदिनु होला, मेरो कुरो सुनिदिनु होला।
16जना व्यक्तिको बिचमा गर्नुभएको निर्णय हो, मैले मात्रै होइन है, उहाँ 16जना मान्छे।
हामी अन्तिममा छौँ, यो आरोप प्रत्यारोप पछि गरौँला होइन, यो जे छ अब संस्था राम्रो, तपाईँहरू दुईजनै चुनावी मैदानमा जाने भइसकेपछि अब लोकतान्त्रिक पद्धतिमा एउटा सुन्दर पक्ष भनेको चुनाव पनि हो, त्यसरी नै तपाईँहरूले जाने निर्णय गर्नुभयो। तपाईँहरू दुईजनालाई नै शुभकामना होइन। अब को जित्नुहुन्छ फेरि त्यसपछि अर्को इन्टरभ्यू गरौँला। अब अन्तिममा छौँ, अन्तिममा कुमार दाई छोटकरीमा कोलोराडोमा रहेका नेपाली भाषी नेपालीहरूले के भन्नुहुन्छ अन्तिममा?
म के भन्छु भने तस्बिर आफै बोल्छ भन्छ नि, त्यस्तै तपाईँले मेरो सामाजिक क्रियाकलाप, मेरो सक्रियता धेरै वर्षदेखि देखिरहनु भएको छ। यो चाहिँ तस्बिर आफै बोलिरहेको अवस्था हो। यो मैले धेरै पनि आफूलाई प्रताडित पनि गरिरहनु पर्दैन होला। म मर्दा पर्दा जहिले पनि पुग्ने मान्छे हो, म बहानाबाजी गरेर यताउति कुरा गर्ने होइन होइन।
अनि
अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि मेरो टिमै हेर्दा थाहा हुन्छ, उहाँहरूको टिममा त के अरे समावेशिताको कुरामा, सहभागिताको कुरामा हेर्नुहोस् न, एकजना महिला कोअर्डिनेटर त पुरुष चाहिँ राख्नै मिल्दैन थियो, त्यही भएर मात्र महिला कोअर्डिनेटर राखेको। मेरोमा चार चारजना चाहिँ के अरे जब वुमन पार्टिसिपेसनको कुरा आउँछ, नेतृत्व विकासको कुरा आउँछ, मैले एकदम चार चारजना महिलाहरूलाई पनि राखेको छु।
कृपया अहिले कृपया विषयवस्तुमा आइदिनु होला।
तपाईँहरूले त्यही भएर यो टिम निर्माण पनि सन्तुलित, एकदम सशक्त, गतिशील र चाहिँ तपाईँको चाहिँ परिमाणमुखी काममा विश्वास गर्ने टिम चाहिँ बनाएको छु। त्यसबाट पनि तपाईँहरूले चाहिँ विवेक प्रयोग गर्न सक्नुहुन्छ, कसलाई मत दिनुपर्ने हो, एउटा परिपक्व, अनुभवी र एउटा इमान्दार हिसाबले चाहिँ जनता के अरे प्रस्तुत हुने होइन।
सहमति पालना नगर्ने पनि भनिदिनु
त्यही भएको भएर विवेक प्रयोग गर्नुहोस् कृपया प्लिज। म सामान्य स्थितिमा दोहोऱ्याउन चाहिँ पदलु भएर आइरहेको होइन, एउटा विशेष परिस्थितिमा साथीभाइहरूको एउटा विश्वासलाई मैले अविश्वासमा परिणत नगर्नु पऱ्यो भनेर मेरो टिम मेम्बरको पनि दुई तिहाईभन्दा बढी साथीहरूले तपाईँहरू नबाहिरिनुहोस् प्लिज, आउनुहोस्, हामीले तपाईँ केही कामहरू गर्न बाँकी छ गरौँ भनेर यो च्याप्टरलाई पनि यो चाहिँ मजबुत बनाऊँ र यो च्याप्टरको अधिकारहरू पनि एउटा मैले माथि पनि आवाज पाएँ कि अब हाम्रो आवाज बुलन्द गर्ने क्रममा सुन्न थालिएको छ र च्याप्टरलाई वास्तविक रूपमै चाहिँ के अरे मजबुत बनाउनु पर्छ, त्यो नाम मात्र होइन। त्यस्तै महिला आलाकाश भन्ने महिलालाई पनि नारामा भएन साँच्चीकै त्यसलाई मूलधारमा ल्याउनुपर्छ भनेर मैले 28% चाहिँ केन्द्रमा चाहिँ महिलाहरूको चाहिँ सदस्यता हुँदै गर्दा मैले चार चारजना चाहिँ मैले 1/3 महिलाहरू चाहिँ मेरोमा एकदम होनहार महिलाहरूको पनि उपस्थित छ। सबैलाई मिलाएर मैले सम्मिश्रित सन्तुलित टिम बनाएको छु। त्यसबाट पनि तपाईँहरूले जजमेन्ट गर्नुहोला प्लिज भन्न म चाहन्छु। धन्यवाद यो समयको लागि।
धन्यवाद, धन्यवाद,
सम्पूर्ण श्रोता दर्शकहरू, हाम्रो आवाज र
मैले
धन्यवाद, धन्यवाद दाइ।
गौतमजीलाई पनि धन्यवाद दिन चाहन्छु।
यति बेला आरसीजी तपाईँकोमा आउँदैछु, तपाईँले अन्तिममा हाम्रो कोलोराडोमा रहेका चाहिँ नेपाली भाषी दाजुभाइ दिदीबहिनी के
मैले अन्तिममा के भन्न चाहेँ भने कोलोराडोवासी दाजुभाइ दिदीबहिनीलाई मैले के भन्न चाहेँ भने 2 वर्ष हो म चाहिँ महासचिव भएँ, 2 वर्ष उपाध्यक्ष भएँ। म चाहिँ कुमारजीसँग सँगै काम गरेको, म महासचिव भन्दा उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुहुन्छ। अब टिमबाट किन रिपिट गर्नु पर्यो उहाँले भन्दा अहिले भनिसक्नु भएको छ, उहाँ चाहिँ अब 2/3 भन्नुभएको छ, 2/3 छैन उहाँमा, तपाईँको चाहिँ 4जना राखेर 2/3 हुँदैन 11जनाकोमा होइन। अब
होइन, 3जना एक्जिट हुनुभयो, म म्याथ राम्रो गर्नु होला, 3जना एक्जिट हुनुभयो, 8जनामा 5जना मात्रै हुनुहुन्छ।
मैले के छुट्याएको छु भने दुई वर्षको छुट्याएको छु मैले होइन। मैले अब चाहिँ 2 वर्ष चाहिँ लागिन्छ नि, अब चाहिँ एनआरएनमा लाग्नु पऱ्यो भनेर छुट्याएको छु। म के अनुरोध गर्छु यति बेला भने उहाँले पहिला पनि भन्नुभएको छ, एउटा चाहिँ के अरे महिला कोअर्डिनेटर मात्रै हुनुहुन्छ तपाईँहरूको भन्नुभयो, हो त्यो सही कुरा हो, महिला कोअर्डिनेटर मात्रै हुनुहुन्छ, तर महिला कोअर्डिनेटर को हुनुहुन्छ भनेर याद गर्नु। तपाईँले जसलाई भनिरहनु भएको छ नि उहाँले सुनिरहनु भएको होला सायद अहिले, उहाँ चाहिँ सिस्टर ग्रुप अफ कोलोराडोको चाहिँ एउटा संस्थाको लिडिङ ट्रेजर मान्छे हुनुहुन्छ। उहाँले चाहिँ अस्ति हिजो भर्खरै I think 5000 कति चाहिँ यहाँ नेपाली घरलाई डोनेसन गर्न दिनुभएको छ उहाँकै नेतृत्वमा। र उहाँले अस्ति यो उहाँले एउटा नेतृत्वमा के मिटिङमा के भन्नुभएको छ भने म यो टिममा एउटा मात्रै देखे पनि हामीलाई सिस्टर ग्रुपले चाहिँ इन्डोर्स गरेको छ हेर्नु हाम्रो टिमलाई चाहिँ होइन।
That's great.
त्यो टिमलाई इन्डोर्स गरिरहँदा उहाँ चाहिँ साथीहरूले के भन्नुभएको छ भने तपाईँहरू एकजना चुनाव लडे पनि हामी 50-60 जना साथीहरू इन्भल्भ भएको साथीहरू हामी
तपाईँलाई कमिटीले निर्णय गरेको छैन होला है, त्यो चाहिँ झुट नबोल्नु।
पछाडि छ कमिटीको होइन,
त्यहाँ पनि मलाई सपोर्ट गर्ने मान्छे पनि हुनुहुन्छ,
उहाँको संयोजकले गर्नुभएको छ। धन्य नमान्नु कुमारजी, तपाईँ चाहिँ चुप लाएर भन्नु न एकचोटि चाहिँ मलाई बोल्न दिनु कृपया प्लिज है। अनि त्यसपछि नेपाली
दिएको छु, तर म आफूले पनि समय राख्नु पर्यो।
घरको कुरामा चाहिँ उहाँले मैले फेरि पनि दोहोऱ्याएँ, उहाँले जति नै भाषणबाजी प्रचारबाजी गर्नुभएको छ मे 15 त्यो के अरे सरी फेब्रुअरी 15 पछि मात्रै छ, अगाडि चाहिँ जनवरीमा उहाँले निक्लिने निर्णय गर्नुभएको। तर अहिले हेर्नुहुन्छ नेपाली घरका कोषाध्यक्ष हाम्रा भोला कटवालजीले चाहिँ भर्खरै I think आज नै हिजो नै कुरा भएको थियो मसँग, उहाँले चाहिँ हामीलाई चाहिँ एक किसिमको सहयोग गर्नुहुन्छ कि भनेर हो होइन, गर्नुहुन्छ कि जस्तो लाग्छ। अहिले चाहिँ उहाँले मात्रै होइन, सम्पूर्ण नेपाली घरकै टिमले चाहिँ सहयोग गर्छ। अब रकी माउन्टेनले सहयोग गर्छ, सिस्टर ग्रुपले सहयोग गर्छ, मगर समाजले सहयोग गर्छ भन्ने जित्ने आधार राम्रो देखिरहेका छौँ होइन। समावेशी छ।
म पनि एकदमै रकी माउन्टेनको नेतृत्व लगायत पुरानो नेतृत्वले पनि मलाई सहयोग गर्दैछ।
अब समावेशी
नेपालीहरूको साथीहरूलाई पनि तपाईँ भ्रम नचर्नुहोस्,
धन्यवाद तपाईँहरू
सुन्नु न, सुन्नु
वाहियात भ्रम नचर्नुहोस्, कसैले इन्डोर्स गरेको छैन।
दुवैजनालाई,
आजका
सुन्नु
धन्यवाद, दुवैजनालाई धन्यवाद।
दिनमा कुनै पनि संस्थाले इन्डोर्स गरेको छैन।
अग्रिम बधाई, शुभकामना होइन। अब चुनावी मैदानमै
समावेशी छैन, सुन्नु न, समावेशी छैन भन्नुभएको छ। समावेशी किन छैन? हाम्रो चाहिँ एउटै नाम दोहोरेको मान्छे छैन हो, एउटै क्षेत्रबाट मान्छे दुईजना छैन हो। तपाईँले चाहिँ एकाउन्टिङ पेसामा हेर्नुहुन्छ कि IT पेसामा हेर्नुहुन्छ कि बिजनेस ओनरको पेसामा हेर्नुहुन्छ कि प्लम्बिङ पेसामा हेर्नुहुन्छ कि सिभिल इन्जिनियर हेर्नुहुन्छ कि, खोज्नुहोस् हाम्रो टिममा, उहाँहरूको टिममा खोज्नु त, एउटा प्रोफाइल चेक गर्नु त उहाँको टिमको। त्यो पनि
मैले अघि भनिसकेँ, हाम्रोमा होनहार हुन्छ, मैले अघि भनिसकेको छु है,
कृपया हामी आरोप प्रत्यारोप नगरौँ। म तपाईँहरू
मैले
मैले अघि त्यो कुरा क्लियर गरिसकेँ।
दुवैजनालाई
म त धेरै मान्छे आएकोमा खुसी छु यो आन्दोलनमा।
चाहिँ भने नि साथीहरूलाई, सुन्नु मैले लास्टमा एक मैले 5 सेकेन्ड लिएँ।
एकदम म हार्दिकताका साथ तपाईँहरूसँग रिक्वेस्ट गर्न चाहन्छु, वाद विवाद नगरौँ।
मैले के लिएँ भने, मैले एकचोटि कोलोराडोवासी दाजुभाइ दिदीबहिनीलाई हेर्नु होला,
आरसीजी प्लिज भ्रमको खेती नछर्नु, ती सङ्घ संस्थाको नाम नमुच्नुहोस्, कसैलाई इन्डोर्स गरेको छैन आधिकारिक रूपमा।
कुमार दाईलाई हामीले हेरिसक्यौँ 2 वर्ष। कुमार दाईकोमा कति काम भयो भने थाहा भइसक्यो होइन। अब काम हुन्छ हुँदैन त्यो पनि थाहा छ, सबैलाई थाहा छ। तर
होइन, मैले भन्न पनि पाएको छैन मेरो कामहरू पुरा।
के गरौँ भने सिटी यहाँको हामीले नेपाली भाषीहरू 20,000 15,000 20,000 भन्दा भन्दै पनि के छ भने हामीले चाहिँ कुनै पनि राज्य स्तरबाट र सरकारी स्तरबाट कुनै पनि सुविधा लिएको छैन। तपाईँ जहाँ पनि चेक गर्नुहोस्, न्युज हेर्नुहोस्, कतै पनि नेपालीहरूको उनै छैन, पोलिटिकल अपोइन्टमेन्ट भन्ने कहीँ पनि छैन स्टेटमा। त्यो चाहिँ गर्नु पऱ्यो, एनआरएनले एउटा बाटो क्रिएट गर्नुपर्छ भन्छु मैले होइन। अब त्यो चाहिँ कुमार दाईको उसमा सक्षम हुनुहुन्छ कि म सक्षम छु, त्यो चाहिँ दाँचिदिनु होला। त्यही अनुसार भोट गरेर हाम्रो टिमले पनि मैले 14वटा सब कमिटी भनेर चाहिँ हरेकले चाहिँ एकवटा सब कमिटी गरेर आफ्नो कार्यक्रम गर्ने भन्ने छ। 100 दिनभित्र 30 दिनभित्र रिपोर्ट बुझाउने, 100 दिनभित्र चाहिँ काम गर्ने भन्ने एउटा हामीले कार्ययोजना प्रस्तुत गरेका छौँ, त्यही अनुसार गर्नुहुन्छ। र मैले भन्न अन्तिममा के भन्न चाहेँ भने सम्पूर्ण कोलोराडोवासी 651जना साथीहरू र 600 जो चाहिँ मेम्बर बन्नुभएको छ उहाँलाई पनि के भन्छु भने कोही मेम्बर तपाईँ हुनुहुन्न र कोही हुनुहुन्छ तपाईँको फ्यामिलीमा अथवा चाहिँ साथीभाइ हुनुहुन्छ भने भनिदिनुहोस्। तपाईँले चाहिँ किन गर्ने भनेर सोध्नुहोस्, कुमारजीलाई पनि सोध्नुहोस्, मलाई पनि सोध्नुहोस्, त्यो जसलाई सोधिनु हुन्छ क्वेसन, तर आन्सर चाहिँ राम्रो आउनु पऱ्यो। आफूलाई तपाईँलाई के फाइदा हुन्छ भन्ने आन्सर आउनु सक्नुपर्छ होइन। मलाई के फाइदा हुन्छ, म अध्यक्ष बनेर चाहिँ के फाइदा हुन्छ, मलाई के अरे मलाई भाषण गर्न मन छैन, मलाई चाहिँ गएर पदमा बस्न मन छैन, त्यो भने मलाई म त्यो गर्दिनँ, मैले चाहिँ त्यो अरू नै कुरा गर्छु, समाजलाई फाइदा हुने। कुमार दाईलाई भाषण गर्न मन छ, मञ्चमा गएर बस्न मन छ भने त्यो काम गर्नुहुन्छ, त्यो उहाँले गर्ने काम हो होइन। मलाई एउटा काम दिनुहोस्, मलाई एउटा काम दिनुहोस्, मैले पछि भनिहालेँ नि, मलाई मत दिएर जिताउनुहोस्, त्यसपछि कति काम हुन्छ त हेर्न पाइहाल्नुहुन्छ तपाईँहरू।
हस् ल, धन्यवाद तपाईँहरू दुईजनालाई नै होइन, विशेष समयको लागि।
होइन, अब भाइ एउटा क्लियरिफाई चाहिँ गर्नुपर्ने थियो, होइन।
अग्रिम
होइन
समाजसेवा भन्ने मनैदेखि हुटुटी र एउटा डिटर्मिनेसन र
होइन यो
यो पछि समय दिनुहुन्छ मलाई पनि थाहा होला।
एउटा कमिटमेन्ट हुनुपर्छ क्या मान्छेमा।
धन्यवाद।
यो खालि खालि यो चुनावी ताका मात्र बाहिर निक्लिने भन्दा पनि समाजमा परिआउँदा चाहिँ देखा पर्नु पर्यो, एउटा समस्याको हुटुटी, कमिटमेन्ट,
हामी अर्को बसाइमा
यो पालि समय दिनु।
डिटर्मिनेसन हुनुपर्छ।
कृपया यो आरोप प्रत्यारोप यति बेला हामीले नगरौँ होइन, किनभने यति बेला हामीले लाइभ धेरैजनाले हेरिरहनु भएको छ।
कोलाडो समाजले पक्कै मूल्याङ्कन गरेछ,
त्यो भएकोले पनि यो महत्त्वपूर्ण समयको लागि तपाईँहरू दुवैजनालाई मेरो तर्फबाट र हाम्रो आवाज अनलाइन टिभीको तर्फबाट हार्दिक धन्यवाद दिँदै तपाईँहरू दुईजनालाई नै अग्रिम शुभकामना। जित्ने एकजनाले हो, पछि हुन्छ फेरि
मैले अन्तिममा के भन्न चाहेँ भने कृपया मलाई मात्रै होइन सम्पूर्ण 13 जना टिमलाई चाहिँ भोट दिनु होला कृपया।
अनि तपाईँहरू दुवैजनालाई हार्दिक
म सबैलाई पाइसकेँ, सबैलाई पठाइदिन्छु, सेयर पनि।
टिमको निर्माण नै त्यही कारणले हुन्छ।
धन्यवाद यो समयको लागि।
Thank you.
धन्यवाद, धन्यवाद हजुर।
ल गौतम सागरजी अनि हाम्रो आवाज र सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ नै एकदम मेरो चाहिँ एकदम हार्दिक धन्यवाद यो समय दिनुभएकोमा।
ल
यो हाम्रो आवाज गौतमजी लगायत सम्पूर्ण एनआरएन अभियन्ता सबैलाई।
मैले अर्को एउटा कुमार दाईलाई चाहिँ सहमतिको कुरा गर्न सकिने, हामी मिलेर जान सकिने कुरामा चाहिँ के भन्न चाहन्छु भने कुमार दाई बरु हुन्छ भने तपाईँ र म हामीले सुन्नु है,
होइन, अब यो सकिएको होइन र टाइम यही विषयमा हामी किन राग होला,
हस्, धन्यवाद, धन्यवाद आरसीजी।
मैले सुन्ने कुरा गरेको थिएँ, तपाईँले गौतमजी सुन्नु, मैले के भनेको छु भने तपाईँ अझै पनि म प्रति पोजिटिभ हुनुहुन्छ, म तपाईँप्रति त पोजिटिभ नै छु त, मैले त नेगेटिभ भाषा केही पनि छैन, मैले नेगेटिभ क्याम्पेनै बन्द गरेको छु।
क्लियर भइसक्यो।
तपाईँ पोजिटिभ हुन्छ भने आउनुहोस्, सँगै बस्नु। त्यो दिन चुनावको दिन शनिबार तपाईँ बिहान तपाईँ बस्नुहोस्, म तपाईँलाई भोट हाल्छु, तपाईँ मलाई भोट हाल्नुहोस्, राम्रो मेसेज दिनु कमिटीमा, तपाईँ सक्नुहुन्छ नि। हामी यहाँ मेरो घरमा आउनुहुन्छ आउनुहोस्, तपाईँ बोलाउनुहुन्छ आउनुहोस्, बाटोमा आउनुहुन्छ आउँछु।
अब त्यसको त त्यो होइन, एउटा त्यो चाहिँ अब अरू बेला तपाईँले त्यस्तो व्यवहार देखाएको हुन्थ्यो, यो अहिले भन्नको
हस्, धन्यवाद।
ल
लागि भनिएको बेला तपाईँको व्यवहार यो बडी ल्याङ्ग्वेज विधि र व्यवहारले पुष्टि हुँदैन। त्यसको पनि अर्थ एउटा राम्रो सन्देश दिउँ न, भोलिसँगै मिलेर विजय पराजय अथवा भनौँ उपविजय बिताउँदा सँगै काम गरौँ, एनआरएन त्यो प्रण गर्नुहोस् न तपाईँ।
हो, राम्रो सन्देश त्यही हो। ल तपाईँ र म भेटौँ, यहीँ भेटौँ, कसैको हाम्रो नेपाली कोलोराडोवासी अब यसले गौतमजीले मध्यस्थता गर्नुहुन्छ ल, हामी तपाईँकै भेटौँ, यहीँ हाम्रो आवाजबाट गर्नुहुन्छ, तपाईँ मलाई भोट हाल्नु, म तपाईँलाई भोट हाल्छु। ल
जस्तो परिणाम आए पनि टिमका साथीहरू चाहिँ मेरो जस्तो आए पनि तयार छु त्यो टिमसँग काम गर्न।
त्योभन्दा
अर्को कुरो, म यहाँ आन्दोलनबाट म बाहिरिने होइन, तपाईँ बाहिरिनुहुन्छ होला, म बाहिरिन्न, यो पनि
युनिटी
हस्, धन्यवाद।
प्रण गर्छु।
यो अलिकति बाहिर गयो, विषयवस्तुभन्दा हामी बाहिर गयौँ होइन। तपाईँहरूको दुईजनालाई नै यो समयको लागि धन्यवाद। फेरि पनि यति बेला चाहिँ हामी छुट्यौँ। धन्यवाद।
Thank you सबैजनालाई धन्यवाद।
Thank you.